जोड दिने हो भने नेपालको संविधानले बाल कर चाहिँ एकल अधिकारको रूपमा स्थानीय सरकारकै हो है भनेर भनेको छ, तर संस्थागत बाल करलाई चाहिँ यो आयकरको रूपमा चाहिँ सङ्घीय सरकारले चाहिँ लिइरहेको छ, जसको कारणले गर्दाखेरि स्थानीय सरकारको राजस्वको अवसरलाई भने असर पनि पारेको छ। त्यसै गरी दोस्रोमा स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि लघु घरेलु तथा साना उद्योगको व्यवस्थापन, जसमा इजाजत दर्तादेखि लिएर खारेजी नवीकरण यी सबै विषयहरूको अधिकार स्थानीय सरकारलाई दिएको छ, तर स्थानीय सरकारले पूर्ण रूपमा भने यसलाई कार्यान्वयन गर्ने अधिकार भए तापनि सङ्घमा नै जोडिएको छ। र अर्को भनेको स्थानीय तहको एकल अधिकारका रूपमा घर जग्गा धनी पूर्जा वितरणको अधिकारको पनि रहेको छ, जसलाई सङ्घ सरकारले प्रयोग गर्ने कार्यक्रमहरू अझै पनि आइरहेको छ, त्यो आफैमा पनि विडम्बना हो। विद्यालयका विभिन्न कार्यक्रमहरू अघि राम्रा कार्यक्रमका रूपमा आएका छन् भन्ने कुरा पनि आइसकेको छ, तर राम्रा कार्यक्रम हुँदाहुँदै पनि विद्यालय तहको शिक्षालाई चाहिँ स्थानीय सरकारको एकल अधिकारको रूपमा दिइएको छ। विद्यालयको प्रोत्साहन कार्यक्रमहरू, विद्यालयमा गाभ्ने नीति, त्यसै गरी शिक्षक ब्याङ्कको स्थापना गर्ने, स्वयंसेवकको परिचालन गर्ने जस्ता कार्यक्रमहरू अहिले चाहिँ स्थानीय सरकारको मातहतमा सञ्चालन गर्नुपर्नेलाई सङ्घीय सरकारले भने सञ्चालन गर्ने नीति ल्याएको छ, जुन चाहिँ रिभाइज गर्नुपर्छ, यसलाई सोच्नुपर्छ जस्तो लाग्छ। राम्रो काम भए तापनि जसको अधिकार हो उसैलाई गर्न दिनुपर्छ। र अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074सँग बाजिएका थुप्रै कानुनहरू छन्। अघि पनि हामीले सङ्घीयतालाई बलियो बनाउनका लागि कानुन चाहिन्छ भनेको छ। ती बाजिएका कानुनहरूलाई परिमार्जन गर्ने नीतिगत व्यवस्था पनि यो पटक आएको छैन, जसलाई ल्याउनुपर्छ जस्तो लाग्छ। र यसै गरी हामीले सशर्त अनुदानको कुराहरू पनि गरिरहेका छौँ। सशर्त अनुदानको अझै पनि वर्चस्व छ। 2075-76को डेटासँग अहिले हेर्ने हो 2082-83को भने कुल बजेटमा अनुदान 2075-76मा 7.2 थियो भने अहिले घटेर 82-83मा 5.5% भएको छ। त्यसमा पनि कुल बजेटमा समानीकरणको प्रतिशत हेर्ने हो भने 75-76मा 6.4% थियो र 82-83मा बढ्नुपर्नेमा घटेर 4.5% भएको छ। त्यसै गरी कुल अनुदान त्यो सशर्त अनुदानको प्रतिशत हेर्दाखेरि 75-76मा 53.7% छ भने त्यो घट्दै जानुपर्ने हो, तर बढेर 82-83मा 66% भएको छ। यसले चाहिँ अब सङ्घीय सरकारबाट प्रत्येक वर्ष अनुदान, सशर्त अनुदानको रकम वृद्धि हुनु र सँगसँगै वित्तीय समानीकरणको अनुदान घट्दै जानुले चाहिँ प्रायःजसो के देखिन्छ यसले भने सङ्घीय सरकार अथवा सङ्घले तोकिएकै मात्र काम चाहिँ स्थानीय सरकारले गर्ने है भन्ने खालको देखिन्छ। र स्थानीय सरकारको आफ्नै प्राथमिकता हुन्छ, भूगोल अनुसार त्यहाँको वस्तुगत परिस्थिति अनुसार आफ्नै प्राथमिकताहरू हुन्छन्, ती प्राथमिकतालाई बेवास्ता हुने गर्दछ यो सशर्त अनुदान बढ्दै जाँदाखेरि र कार्यक्रमको छनौटको अधिकार पनि स्थानीय सरकारले गुमाउँछ। त्यसकारण यसमा पनि ध्यान दिनुपर्ने देखिन्छ। र अर्को भनेको तहगत समन्वयको अभाव पनि देखिन्छ। सङ्घ र प्रदेशबाट स्थानीय सरकारमा विभिन्न परियोजनाहरू सञ्चालन हुन्छ, त्यसमा चाहिँ स्थानीय सरकारको सहभागिता र स्वामित्व ग्रहण गर्ने खालको वातावरण बन्नुपर्छ नीतिगत रूपमा नै, र दोहोरोपन नहुने खालका कार्यक्रमहरू राख्न जरुरी छ। यो धेरैचोटि हामीले भनिरहेको तर सदैव दोहोरिरहेको हुन्छ। एउटै ठाउँमा एउटै कामको लागि सङ्घ, प्रदेश र स्थानीयबाट पनि बजेट विनियोजन भएका उदाहरणहरू पनि छन्। र अर्को कुरा चाहिँ टुक्रै कार्यक्रम हुन त यसपटकको राम्रो नीति भनेको 3 करोडभन्दा सानो अथवा कमको नलिने भन्ने विषय उठाइएको छ र यो कतिसम्म कार्यान्वयन हुन्छ। टुक्रै योजनाहरूले चाहिँ स्थानीय सरकारलाई एकदमै मारमा पारेको छ। एउटा उदाहरण दिन चाहन्छु। अनुगमन जाँदाखेरि चाहिँ ब्याडमिन्टन कोर्ट बनाउने भनेर प्रदेशले बजेट छुट्याएको थियो। अनि म अनुगमनमा गएँ, त्यहाँ जाँदाखेरि मैले ब्याडमिन्टन कोर्ट कतै पनि देखिनँ र त्यो ठाउँमा ग्राउन्ड खाली ठाउँ चाहिँ थियो। ब्याडमिन्टन कोर्ट कहाँ छ भनेर भन्दाखेरि अब पैसा चाहिँ रिलिज गर्नु पर्यो भन्ने प्रेसर धेरै थियो। कहाँ छ ब्याडमिन्टन कोर्ट भन्दाखेरि ब्याडमिन्टन कोर्ट त छैन। अनि त्यो बजेट कहाँ खर्च भयो भने 50 लाख छुट्याएको थियो, त्यो बजेट चाहिँ रिटेन्सन वाल बनाएर नै त्यो रिटेन्सन वालमा खर्च भयो, अब ब्याडमिन्टन कोर्ट त अर्को पटक भन्नुभयो। भनेपछि ब्याडमिन्टन कोर्टको शीर्षकमा छ काम भएको छ रिटेन्सन वाल, अनि पनि पैसा चाहिँ रिलिज गर्नुपर्ने रे।
त्यस्ता कामलाई चाहिँ हामीले रोकेका छौँ। फेरि अर्को कुरा के हुन्छ भने अर्को वर्ष निरन्तरता पाउने नपाउने पनि ठेगान छैन। अनि योजनाहरू टुक्रे योजनाहरू हुने कारणले गर्दाखेरि चाहिँ योजना बिचमा नै टुङ्गिन्छ, तर त्यहाँको नागरिकले चाहिँ अब कहाँ घचघचाउने भन्दा स्थानीय सरकारलाई त्यहाँ त्यो स्थानीय सरकारको भिजन मिसन गोलसँग मिले पनि नमिले पनि यो योजना चाहिँ पुरा गरिदिनु पर्यो है भनेर फेरि थप भार चाहिँ स्थानीय सरकारलाई नै आउने गर्दछ। यसमा पनि ध्यान पुर्याउन जरुरी छ। र अर्को ढिलो रकम निकासाको विषयमा पनि आएको छ र नगरपालिकाकै कुराहरू गरिरहँदाखेरि हामीले केयर इकोनोमिकलाई चाहिँ अलिकति व्यवस्था गरेको हो कि जस्तो पनि देखिन्छ।
अनि छोटो गरौँ है।
महानगर, उपमहानगरपालिका र नगरपालिकाको जनसङ्ख्याको चाप चाहिँ बढेको छ र त्यो चाप बढे पनि बजेट सेवा प्रवाहको भार अनुसारको रकम चाहिँ विनियोजन भएको छैन। त्यसकारण अन्त्यमा अहिलेको बजेट पनि हेर्दाखेरि स्थानीय सरकारप्रति केही सकारात्मक सङ्केत भने देखिएको छ, तर पनि यो अझै पनि केन्द्रमुखी नै सोचबाट मुक्त चाहिँ हुन सकेको छैन। र सङ्घीयताको आत्मा भनेको सहस्वामित्व र सँगसँगै सह उत्तरदायित्व र त्यति मात्र नभएर अर्को महत्त्वपूर्ण पाटो भनेको सशक्त स्थानीयता पनि हो। यस विषयलाई ध्यान दिँदाखेरि स्थानीय सरकारलाई चाहिँ कार्यान्वयनकर्ता मात्र बनाउने होइन कि नीतिगत रूपमा नै साझेदारी बनाउने दिशातर्फ चाहिँ हामीले नीति, कानुन र सँगसँगै बजेट पनि त्यही अनुसार बनाउनु पर्दछ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामी
देखिन्छ भने लिगल लिमिटेसन, इन्स्टिट्युसनल लिमिटेसन र बजेटको लिमिटेसनको बावजुद पनि प्रदेश र स्थानीय तहले जुन जिम्मेवारी लिएर वहन गरेर काम गरिरहनु भएको छ त्यो प्रति नागरिकको ग्रेजुअल कन्फिडेन्स बढिरहेको छ। त्यसै गरी स्थानीय सरकारहरूले पनि विगत 10 वर्ष यता जुन लिमिटेसन, हामीहरूले यहाँ लिमिटेसन चुनौतीका धेरै कुराहरू गऱ्यौँ, त्यसको बावजुद पनि पब्लिकको ट्रस्ट, पब्लिकको कन्फिडेन्स चाहिँ बढिरहेको देखाउँछ अध्ययन। यो काठमाडौँ विश्वविद्यालयले विगत 4 पटक 2017देखि अहिलेसम्म अध्ययन गरिरहेको छ। त्यो अध्ययनले के देखाउँछ भने प्रदेश र स्थानीय सरकारहरूले जति काम गरेको छ, भन्नुको अर्थ के भने जो व्यक्ति सरकारसँग सेवा लिन गएको छैन उसको एउटा धारणा हुने भयो, जुन हामी यहाँ बसेर मोस्टली नकारात्मक धारणा बनाउँछौँ कि सरकार असक्षम छ, सरकारले सेवा दिन सकेको छैन, पहुँचमा वृद्धि भएको छैन भन्छौँ। तर हाम्रा केही केही डेटाहरूले चाहिँ पब्लिकको एक्सेस स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा र टेक्नोलोजीमा वृद्धि भएको देखाउँछ, एक्सेस टु फाइनेन्स भएको देखाउँछ। र जो नागरिक आफ्नो सम्बन्धित सरकारवाला सरकारसँग उसले प्रत्यक्ष अनुभव गरेको छ उसको धारणा पोजिटिभ छ। यहाँसम्म कि कोभिडको तत्कालै पछाडि पनि नागरिकलाई सोधियो, तपाईँको स्थानीय सरकारसँग सम्पर्कमा जानुभयो कि भएन, र जो गएको छ उहाँहरूलाई सोद्धाखेरि तपाईँको कस्तो रह्यो त अनुभव भन्दाखेरि पोजिटिभ छ। र मैले यो किन यो अवसरमा यो अध्ययनको कुरा मैले राख्न खोजेको भने ओभरअल बजेटको रेसियोमा लोकल लेभलमा हाम्रो बजेट घटिरहेको छ, तर जति गएको छ त्यसको विविध लिमिटेसनको बावजुद पनि इन्क्रिमेन्टल सुधार भइरहेको छ। भन्दाखेरि हामीहरूले सङ्घबाट जुन निर्णय गर्छौँ, जुन यहाँबाट बजेटको हामीहरूले ट्रान्सफर गर्छौँ, ओभरअल हाम्रो अडिटर जेनरलको रिपोर्ट हेर्दाखेरि तिनटैको त्यस्तो एकदमै तात्विक भर भिन्नता छैन। चुनौती तल पनि छन्, प्रदेशमा पनि छन्, सङ्घमा पनि छन्। तर प्रदेश र स्थानीयमा गएको रिसोर्सको चाहिँ निगरानी नागरिकले बढी गर्दो रहेछ। सायद त्यो प्रेसरले गर्दाखेरि इन्क्रिमेन्टल इम्प्रुभमेन्ट भइरहेको छ। त्यही भएको हुनाले आगामी दिनमा चाहिँ हामीहरूले अलिकति कन्फिडेन्स लिएर मन ठुलो पारेर त्यही अनुसारको बजेट विनियोजन भयो भने चाहिँ करेक्सन अलिक छिटो हुँदो रहेछ प्रदेशबाट तलबाट भन्ने मैले यो यति सेयर गरेँ।
हस् हस्, धेरै धेरै धन्यवाद सर। अब म यसपछि विद्याधर मल्लिकतिर जान्छु। उहाँ अर्थ मन्त्रालयको पूर्व अर्थ सचिव पनि हुनुभएको।
समितिहरूमा पनि सेयर गरेर त्यो लागू गरिदिँदाखेरि आगामी वर्षदेखि बजेटमा बोलिएको छ, त्यो प्रोमिस पनि गरिएको छ। प्रोमिस गर्नु एउटा कुरा हो, लागू गर्नु अर्को कुरा हो नि त। फेरि देख्यौँ नि त हामीले प्रोमिस सधैँ गरिन्छ, समायोजन अनुदानको अनुपात बढ्छ भनेर बढेको त छैन। भर्खर चाहिँ डेपुटी मेयर साहबले भन्नुभयो यो चाहिँ घट्दै गएको छ। मैले यो सुन्दा म्यामले एउटा कुरा भन्नु खोजेको, किन म त्यो बेला एउटा करको समितिको अध्यक्ष थिएँ अनि आएको थिएँ कि काठमाडौँमा। यो कुरा कन्फ्युजन राख्नु पर्दैन के अरे डेपुटी मेयर साहब, के भने नि यो चाहिँ म ट्याक्सको विज्ञ हो होइन, त्यो माने भनेको त्यो बेला उहाँहरू काम पनि गर्दै आएको थिएँ गभर्मेन्टको। त्यो भनेको के हो भने संविधान तह चाहिँ नै स्थानीय सरकारको यो चाहिँ नि बहाल करमा पावर पुग्छ, लिने नै स्थानीय सरकारले। तर आयकरको परिभाषा र बहाल करको परिभाषामा जहाँनिर चाहिँ कर्पोरेट सेक्टरको प्रब्लम छ नि, त्यो फेरि लोकल गभर्मेन्टको रिसोर्सलाई वञ्चित गरेर त्यो प्रब्लमको समाधान हुँदैन क्या। त्यो बेला चाहिँ जो मन्त्री थियो यहाँहरूसँग बसेर गरेको भए हुन्थ्यो भनेको थिएँ मैले त्यो बेला बालेनजीलाई। त्यो भने चाहिँ के हो भने लोकल गभर्मेन्टले if you think this is good you can still try it, होइन। त्यो भने के भने लोकल गभर्मेन्टले चाहिँ नि 10% वा जे छ त्यो अनुसारले आफ्नो लिनु। मलाई लाग्छ यसपालिको आर्थिक ऐनमा अब मैले राम्रोसँग मलाई कन्फ्युजन त काहीँ न काहीँ लोकल गभर्मेन्टमा तिरेको ट्याक्सले चाहिँ क्रेडिट पाउने कुरा आएको छ क्यारे, त्यो चाहिँ बेस्ट सल्युसन हुन्छ। किन जस्तो कर्पोरेट ट्याक्स मानौँ 25% लाग्छ भने र त्यो पर्टिकुलर कर्पोरेट हाउसले ब्याङ्कले भनौँ न कुनै पनि ब्याङ्कको चाहिँ घरको भाडामा चाहिँ लोकल गभर्मेन्टलाई चाहिँ 10% तिरेको छ भने यहाँ 10% तिर्ने, उहाँ 25% तिर्ने बेलामा हिसाब त्यो त्यहाँ हिसाब हुन्छ नि त खर्च र आम्दानीको, त्यसमा जति हुन्छ त्यसमा यो 10% क्रेडिट पायो भने बाँकी मात्रै उहाँ तिर्दाखेरि ट्याक्स पेयरलाई पनि इन्जस्टिस भएन, ल दोहोरो तिर्नु परेन नि, लोकल गभर्मेन्टको पनि पैसा आयो, माथि पनि प्राविधिक कुरा पनि गरिदिउँ, ठुल्ठुलो कुरामा मात्रै गर्दाखेरि चाहिँ नि it doesn't help भनेर नि मैले त्यहाँ सिध्याएँ। दुईवटा तिनवटा मेरो सुझावहरू छ। सशर्त गर्ने हो भने शर्तहरू घट्नुपर्छ, शर्तहरू बढ्ने होइन भनेको अघि एकजना मानिसले कसले भन्दै हुनुहुन्थ्यो नि, शर्तै गर्ने हो भने पनि एउटा सेक्टोरल चाहिने ब्यालेन्सको हिसाबले शिक्षामा यति, इरिगेसनमा यति वा कृषिमा यति वा फलफुल खेतीमा थाहा छैन कुन लेभलको डिटेलमा जाने हो र कुन लेभलको डिटेलमा गयो भने त्यसले चाहिँ सबलीकरण गर्दैन, दुर्बलीकरण गर्छ। त्यो चाहिँ ख्याल राखेर त्यो लेभलको चाहिँ शर्त तोकेर चाहिँ नि प्रोजेक्ट बेस्ड चाहिँ सम्पूरक अनुदानहरू बाहेक नि सशर्तलाई पनि त्यसरी रिडिफाइन गरौँ, रिस्ट्रक्चर गरौँ सकिन्छ भने तर सामान्यकरणको अनुदान चाहिनेको मात्रा चाहिँ बढ्दै जानु पर्यो। त्यसको सूत्रहरूमा अब सुन्नाजी आफै एक्सपर्ट हुनुहुन्छ, सूत्रहरूलाई फेरि पनि रिभिजिट गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भने त्यो पनि आयोगले गर्दा भयो, यो वित्त आयोगले तर गर्नु चाहिँ पर्छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ के हो भने फिस्कल फ्रिडम भनेको चाहिँ नि वा फिस्कल वा चाहिँ एडमिनिस्ट्रेटिभ चाहिने फ्रिडम भनेको चाहिँ नि अराजकता फेरि हुन सक्दैन। त्यस कारण त्यो सन्तुलन फेरि आवश्यक छ। अराजकता हुन सक्दैन भनेको सर्टेन फ्रेमवर्कमा चाहिँ नेसनल इन्टिग्रेसन चाहिन्छ। यो चाहिँ नि यो प्राइम मिनिस्टरले चेयर गर्ने कमिटीको मिटिङ बस्छ बसेन, त्यसमा चाहिँ कति रिचुअल कुरा भयो कति वास्तविक कुरा भयो त्योसँग मात्रै सम्बन्धित छैन। इन्टिग्रेसनको एउटा सर्टेन फर्मुलामा पनि काम गर्नुपर्छ। अब त्यो अनुभवले चाहिँ हामीलाई बताउँछ। त्यो भनेको सर्टेन प्यारामिटर, मापदण्ड, नेसनल चाहिने प्रोजेक्ट बनेपछि सिनर्जी होस्, त्यो उल्टो चाहिँ छरिएर नजाओस्, त्यो कुरालाई ख्याल गर्दै प्रदेशलाई र स्थानीय सरकारले कति धेरै पावरफुल बनाउन सकिन्छ त्यसलाई गरौँ। एउटा सानो उदाहरण यसपालि भयो भन्नुहुन्छ त्यो भएको भए राम्रै होला। त्यो के हो भने नि प्लानिङ कमिसनले इफोर्ट गरिरहेको छ, मलाई लाग्छ हुन सकेको छैन। लोकल लेभलमा एउटा चाहिने सर्टेन चाहिने तरिकाले रिडिफाइन गरेर you can't do all the structure things at the federal government, you can't replicate at the local government. Local गभर्मेन्टमा more simplified किसिमको चाहिँ प्रोजेक्ट ब्याङ्क बन्नु पऱ्यो वा त्यसको क्राइटेरिया बन्नु पऱ्यो। प्रोभिन्सियल गभर्मेन्टले सक्ने चाहिँ बरु प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ सकिन्छ होला फेडरल जस्ता, त लोकल गभर्मेन्टलाई सकिँदैन नि, उसको प्लानिङको स्ट्रेन्थ क्यापासिटी त्यति छैन नि, उसले त चाहिँ पिपुलबाट लिएर चाहिँ ग्रासरुटको लेभलको प्लानिङ गर्ने हो, त्यसलाई चाहिँ बरु बढी वेटेज दिएर गर्ने। तर के भने एकचोटि डिसिप्लिन बनाइसकेपछि प्रोजेक्ट ब्याङ्कको डिसिप्लिन, प्रोजेक्ट फिल्टरको डिसिप्लिन, त्यो चाहिँ 100% काम हुन सक्यो भने यो 3 करोड कुराको पनि चक्कर सिद्धिन्छ र पिपुल बेस्ड पनि हुन्छ, लोकल गभर्मेन्टहरू इम्पावर पनि हुन्छ। लोकल गभर्मेन्टले हो यो त प्लानिङको डिसिप्लिन हो नि, डिसिप्लिन त फेडरल गभर्मेन्टको छुट्टै लोकल गभर्मेन्टको छुट्टै हुन सक्दैन नि, सजिलो गाह्रो हुनसक्छ, सजिलो चाहिँ बनाइदिनुपर्छ। तर लोकल गभर्मेन्ट पनि प्लानिङको डिसिप्लिनमा आउनुपर्छ भन्ने कुरा यदि त्यो मान्यता सबैले आग्रह त्यो स्वीकार गर्यो भने लोकल गभर्मेन्ट स्वतः प्लानिङको डिसिप्लिनमा जान्छ, आफ्नो पावर पनि युज गर्छ, डिसिजन पनि गर्छ। Same thing goes to provincial government also. धन्यवाद, मलाई समय
हस् हस्, धेरै धेरै धन्यवाद सर। अब म महेश बराल, हाम्रो अर्थ मन्त्रालयको वित्तीय सङ्घीयता महाशाखाको प्रमुख पनि हुनुहुन्छ। धेरै कुराहरू सुनि पनि सक्नुभयो, यो सबै जवाफ दिनु जरुरी पनि छैन है। यो अङ्कमा आएको फिगर अब तपाईँले बोले।
रोक्का गरेको जमिन सरकारले तत्काल अधिग्रहण गर्ने, स्रोत विनियोजन गर्न सक्दैन जस्तो भयो, फुक्का गर्नुपर्ने अवस्था बन्यो। त्यसै गरी चाहिँ अब फास्ट ट्र्याकमा त काम भइरहेछ, त्यो बाहेक बुढी गण्डकी, निजगढ जस्ता आयोजनाहरूमा चाहिँ जसमा तुरुन्तै काम भइहाल्ने अवस्था छैन, त्यसलाई पनि अलिकति अनुशासित भएर बजेट विनियोजन गरिएको छ। त्यो चाहिँ हामीले गरेको कुरा भयो। यसै गरी कर प्रणालीमा चाहिँ कर प्रस्तावमा कुनै ठुलो विवाद चाहिँ अहिलेसम्म मिडियामा आएको छैन। यहाँहरूले चाहिँ विगतमा कैयौँचोटि यो धेरै ठुल्ठुला विवादहरू हुने गर्थे, त्यतापट्टि धेरै ठुलो विवाद देखिया छैन। यसै गरी IT सेक्टरलाई चाहिँ करमा छुट लगायतका व्यवस्थाहरू गरेर युवालाई आइटीको उद्यमी बनाउने गरी जुन नीति ल्याएको छ त्यो राम्रै छ जस्तो लागेको छ। अर्को एउटा ब्रोड काम चाहिँ के गर्दैछौँ हामीले भने सार्वजनिक वित्तीय व्यवस्थापन सुधार भनेर ट्याक्सदेखि लिएर गएर अडिटसम्मका यो हरेक मनी मुभमेन्टमा चाहिँ सरकारको रेभिन्यूसँग जोडिएका हरेक क्रियाकलापलाई चाहिँ जहाँ जहाँ सरकारका इन्स्टिट्युसनहरूको इन्स्टिट्युसनल क्यापेसिटी पनि कमजोर छ, IT इन्फ्रास्ट्रक्चरहरू पनि कमजोर छ र जहाँ पोलिसी पनि चाहिएको हो त्यो सबै कुरालाई चाहिँ हामी आइडेन्टिफाई गरेर सबै एजेन्सीहरूको चाहिँ यो तेस्रोचोटि हुँदैछ। तेस्रो वित्तीय व्यवस्थापन सुधारको चाहिँ काम एउटा स्ट्राटेजी बनेर हामी अगाडि जाँदैछौँ र त्यसलाई बजेटले ओन गरेको छ। त्यो पनि मैले अर्को राम्रो विषय नै भन्छु। अर्को विनियोजन कुशलताको पाटोबाट हेर्दाखेरि 3 करोडको जुन सीमा छ यसमा लामो बहस होला, संसदमा पनि म धेरै गइनँ, तर टोटल बजेटकै सीमा चाहिँ अलिकति फ्लेक्सिबल भएर जान सकिन्थ्यो कि यसलाई चाहिँ 20 खर्बसम्म पुर्याउन सकिन्थ्यो कि 20 खर्ब प्लस पनि गर्न सकिन्थ्यो कि भन्ने थियो। वित्त आयोगले नै हामीलाई दिएको, हालाकि प्रदेश र स्थानीय तहले ऋण नलिएको कारणले सङ्घ सरकारले ऋण लिने सीमा अलिकति 5बाट 5.5 भएको छ। त्यो चाहिँ हामी 5.5सम्म जान सक्थ्यौँ, 5.3मा नै आफूलाई केन्द्रित गऱ्यौँ। त्यसले गर्दा बजेटलाई अनुशासनमा राख्ने हामीले प्रयास गरेका छौँ। अब अलिकति सब नेसनल लेभलको चाहिँ आज प्रतिनिधित्व छ यहाँ, हालाकि चाहिँ स्थानीय तहको साथीहरूले चाहिँ स्थानीय सरकार भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। त्यसपछि चाहिँ प्रदेश भयो, यो यहाँहरूको सङ्घ महासङ्घ पनि हुनुहुन्छ। यो सब समग्रमा सजिलोको लागि सब नेसनल गभर्मेन्ट हामीले शब्दावली डकुमेन्ट पनि प्रयोग गरेका छौँ। एउटा स्थिति चाहिँ के छ भने हामीले बुझ्नुपर्ने चाहिँ अब ऋण लिएर अनुदान पठाउनु पर्ने अवस्थामा सरकार छ, यो यहाँहरूले बुझ्नु भएकै छ। त्यसपछि वैदेशिक सहायतामा चुनौतीहरू छन्। अब चाहिँ यसमा मैले धेरै व्याख्या गर्नै पर्छ जस्तो लाग्दैन। धेरै ठुल्ठुला दात्री निकायहरूको सहयोग कटौती भएको छ। अब एमसिसी लगायतमा पनि के हुने हो अझै छलफलमै छ। युएसएडको ठुलो रकमहरू चाहिँ यसमा हालाकि बजेटमा चाहिँ बजेटभित्रबाट आउने पनि बजेट बाहिरबाट जाने पनि यसमा चाहिँ कटौतीमा परेको छ। त्यसपछि आज यो प्लेटफर्ममा निजी क्षेत्रको साथीहरू हुनुहुन्न, तर प्राय निजी क्षेत्रको साथीहरू के भन्नुहुन्छ भने जिडिपीको अनुपातमा जुन हिसाबले हाम्रो चाहिँ ट्याक्स मोबिलाइज भइरहेछ यो अलरेडी सेचुरेसनमा गइसक्यो, यहाँभन्दा बढी तन्काउनु हुँदैन, इकोनोमीको साइज नै नबढेसम्म ट्याक्स बढ्दैन। त्यसले गर्दा तपाईँहरूले इफोर्ट चाहिँ अब यो डुइङ बिजनेसमा या बी रेडीका इन्डिकेटरहरूमा लाग्नुहोस् भन्ने तरिकाले चाहिँ अलिकति यहाँ लगानीको वातावरण बनाउने, अलिकति हाम्रा हार्ड पोलिसीहरूलाई सफ्ट गर्ने कुरा, चाहे हदबन्दीका विषयहरू हुन्, चाहे विदेशी लगानी ल्याउनेसँग विषय सम्बन्धित विषय, चाहे रिपार्टेसनका विषयहरू, चाहे उद्योगको दर्ता कुनै कम्पनीको दर्तादेखि एक्जिटसम्मका पोलिसीहरूलाई इज गर्ने विषय यतातिर केन्द्रित हुनुपर्छ भन्ने पनि उहाँहरूको चाहिँ माग रहने गरेको छ। यो सबै विषयहरू चाहिँ बजेटले काहीँ न काहीँ कुनै न कुनै हिसाबले सम्बोधन गरेको छ। एउटा अर्को पाटो, विगत लामो समयदेखि चाहिँ हामीले सामाजिक सुरक्षाको कुराहरू गर्दै आयौँ, तर सामाजिक सुरक्षा कोष बनिसक्दाखेरि पनि यसलाई इफेक्टिभली लागू गर्न सकिएको थिएन। यो चोटि चाहिँ 31%को सोसियल सेक्युरिटीको फ्रेमवर्कमा जान सकिँदैन भने why not 20%कै सोसियल सेक्युरिटीको फ्रेमवर्कमा गएर पनि त्यो कामदार, त्यो मजदुर अथवा त्यो जो चाहिँ रोजगारी पाइरहेको युवाहरू हो उनीहरूलाई सामाजिक सुरक्षाको छाताभित्र ल्याउनुपर्छ भनेर चाहिँ स्किम डिजाइन गर्ने गरी कुराहरू आएको छ। त्यो मैले थोरै भने। अहिले भर्खर मल्लिक सरले बालकरको विषयमा यहाँ प्रसङ्ग पनि उठेको थियो, वित्तीय संहितासँग जोडिएको। अलिकति हामी चाहिँ यस्ता प्लेटफर्महरूमा के हुँदो रहेछ भने मैले पनि लामो समय स्थानीय तहमै बिताएँ, त्यसले गर्दा म पनि प्रो फेडरलै भन्छु र मैले चाहिँ इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफरको इन्टरनेसनल कोर्सहरू पनि लिएको छु। त्यसले गर्दाखेरि चाहिँ राम्रो गर्न पाए हुन्थ्यो, अलिकति स्रोत तलै दिन पाए हुन्थ्यो। सब्सिडारिटीको प्रिन्सिपल लागू गर्दाखेरि चाहिँ जनताको आवाज जनताको सबभन्दा नजिकको सरकारले एड्रेस गरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर यसलाई रिसर्चबाट चाहिँ खिमलाल सर तपाईँहरू जस्तो चाहिँ विज्ञ या एक्सपर्टहरूले चाहिँ हेरिदिनु पर्यो। हिजो चाहिँ एउटा र डाटा चाहिँ मसँग के छ भने हिजो सङ्घ सरकारले बाल कर उठाउँदाखेरि जति रकम परिचालन गरिरहेको थियो नि, अहिले सङ्घ सरकारले लिएको बाल कर र स्थानीय तहले लिएको बाल कर जोड्दा त्योभन्दा घट्यो के। त्यसले गर्दाखेरि चाहिँ कर बढाउने अथवा कर परिचालन गर्न हामी अलग्गै हुन नखोज्ने, हामी सबैले चाहिँ भोटरले सबैले जनप्रतिनिधि चिन्ने अवस्था छ। करको बारेमा हामी हार्स हिसाबले जानै नसक्ने, इम्प्लिमेन्टै गर्न नसक्ने, कुनै पनि त्यहाँ चाहिँ कानुनमा अलिकति कडाइ गर्नै नसक्ने भइसकेपछि कर पनि चाहियो भने लगाउन पनि नसक्ने, यो दोहोरो कुरा गरिदिनु भएन। हामीले भूमिकर मालपोत भन्यौँ पहिला, त्यो मालपोत पनि अब ह्यान्डओभर भएको छ, पहिला उठेको मालपोत र अहिले उठेको मालपोतको सिनारियो के छ त्यो पनि एनालिसिस गरिदिउँ। यो बालकर र मालपोतको पाटो हेरिसकेपछि चाहिँ हामी एउटा ब्रोड चाहिँ अन्डरस्ट्यान्डिङ गर्दा हुन्छ क्या। तल उठाउन सकिँदैन भने माथि उठाएर ह्यान्डओभर गर्ने, त्यो चाहिँ बाँडफाँडको पाटोमा छलफल केन्द्रित गरौँ। तल प्रभावकारी रूपमा उठाएको छ भने वित्तीय संहितालाई सबल बनाएर जाउँ, तलै अधिकार थपौँ भन्ने हिसाबले कुरा गरौँ। म सकिहाल्छु है सर, मलाई टाइमको कुरो नगरिदिनु होला। त्यसपछि चाहिँ यो अर्को चाहिँ पाटो भन्नै पर्छ, मैले अघिल्लो फोरमहरूमा पनि भन्ने गरेको छु। सब नेसनल लेभलमा प्रदेश र स्थानीय तहमा केन्द्र सरकारकै सबै संरचनाहरू हुबहु कपी गर्दै जाने हो भने त्यहाँ पनि एकाडेमी, त्यहाँ पनि चाहिँ अरू प्रतिष्ठान, युवा परिषद, त्यसपछि इभन योजना आयोग बनाउँदै जाने हो भने त्यसपछि चाहिँ तपाईँहरूले साधारण खर्च कसरी धान्न सक्नुहोला, यो प्रश्न गरिदिनुपर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ अर्को एउटा पाटो, यहाँ प्रदेशको योजना आयोगको चाहिँ पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू पनि धेरैजना देखेँ मैले। अब जम्मा चाहिँ 15-20 अरबदेखि लिएर गएर 50-55 अरबसम्म 7वटा प्रदेशले बजेट बनाएको छ, तर त्यहाँ त्यति बजेटको प्लानिङ गर्नलाई योजना आयोग चाहिन्छ कि चाहिँदैन? एउटा सानो उदाहरण प्लिज अन्यथा नलिदिनु होला। एउटा संस्था छ जसले चाहिँ सडकमा बसेका मानवहरूलाई उठाएर उद्धार गरेर लिएर गएर चाहिँ पुनर्स्थापित गरिरहेछ।
एउटा एनजिओले गरिरहेछ त्यो काम। हाम्रो प्रदेशको सामाजिक सुरक्षा मन्त्रालय चाहिँ के हेरेर बसेको छ? सामाजिक विकास मन्त्रालय हाम्रो स्थानीय सरकार सम्बन्धी कानुनले त चाहिँ नगरपालिकाहरूको या गाउँपालिकाहरूको संयुक्त समिति गठन गर्न पनि दिन्छ, जोइन्टली तपाईँको चाहिँ खर्च व्यवस्थापन गरेर एउटा मेकानिजम बनाएर जान पनि दिन्छ। लिमिटेड लाइबिलिटीमा जाने भने कम्पनी दर्ताको बाटो खोलिदेऊ भने पनि सरकारले कम्पनी दर्ता गर्देला, अथवा हाम्रै चाहिँ स्थानीय तहसँग मिल्दोजुल्दो चाहिँ समन्वय समिति भन्ने त जिल्लामा हरेक जिल्लामा छ त, त्यसलाई द्वन्द्वमा परेका चाहिँ के अरे पीडामा परेका अपराधमा परेका चाहिँ त्यो सुरक्षा दिनुपर्ने महिलाहरू, सडकका बालबालिकाहरू, सडकका मानवहरू, त्यसलाई चाहिँ एउटा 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 संयन्त्र बनाएर त्यसलाई म्यानेज गरेर भन्न हामी किन सक्दैनौँ? अहिलेसम्म चाहिँ किन हामी गैर सरकारी संस्थाकै भर परिरहेछौँ भने चाहिँ प्रदेश कहाँ हराइरहेछ? केन्द्रले दिए जस्तै फलानाको घरबाट फलानाको घरसम्म जाने बाटो भनेर बनाउनको लागि हामीलाई यो संयन्त्र चाहिएको हो कि होइन? एकचोटि अलिकति क्लियर बहस गरौँ जस्तो लाग्छ। अर्को म 1-2 मिनटमा सकिहाल्छु सर। समपूरक र विशेष अनुदानमा एकचोटि 45वटा मलाई करेक्ट गर्नुहोला जति पालिकाले एप्लाई नै गरेनन्। त्यो काठमाडौँ महानगरले गरेन, पोखराले गरेन, किनभने जम्मा 20% पाउने थियो, 80% आफ्नो स्रोत हाल्न पर्ने थियो, त्यो भएर नै गर्नु भएन होला। तर कतिपय यस्ता पालिका पनि होला जसलाई डकुमेन्ट बनाइदिने क्षमता भएन क्या, त्यहाँ योजना आयोगले तोकेको, हाम्रो चाहिँ कार्यविधिले तोकेको डकुमेन्ट बनाइदिने क्यापासिटी नै नभएको चाहिँ संस्थाहरूको क्षमता हामीले कसरी बढाउने हो? फेरि डिमान्ड बेस अनुदान थियो, नमागिदिन पनि नमिल्ने, यस्ता खालका परिस्थितिहरूलाई पनि हामीले हेर्न पर्ला, किनभने त्यहाँ सीमान्त रूपमा चाहिँ तलको चाहिँ एउटा समुदायमा हामीले पैसा चाहेर पनि पठाउन सकिएन। त्यसपछि अहिले चाहिँ प्रसङ्गवश उठिरहेछ यो विभिन्न कानुनहरूको पुनरावलोकन, भर्खर मल्लिक सरले पनि भन्नुभयो, यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन पुनरावलोकनको काम भइरहेछ, मेरै महाशाखाले गर्दैछ। र अघिल्लोचोटिको 2 महिना अगाडिको विषयगत समितिको बैठकबाट चाहिँ कतिपय कुराहरू चाहिँ यो वित्त व्यवस्थापन ऐनले मात्रै नहुने भयो, स्थानीय सरकार सञ्चालन ऐन, आयकर ऐन लगायत पनि छुन पर्ने भएको हुनाले हामी केही नेपाल ऐन नै संशोधनको मस्यौदा लैजाउँ भनेर काम गरिरहेछौँ। त्यहाँ चाहिँ दुई तिनवटा चाहिँ मतलब विषयवस्तुमा केन्द्रित रहेर सुझावहरू आए क्या। जस्तो गाउँपालिका महासङ्घले चाहिँ 50-60 ठाउँमा चाहिँ स्थानीय तह हटाएर यसलाई चाहिँ स्थानीय सरकार बनाउनुहोस् भनेर सुझाव दिनुभएछ। अब त्यति धेरै चाहिँ जानु पर्थ्यो कि पर्थेन, जब संविधानले स्थानीय तह भनिसकेको छ भनिसकेपछि चाहिँ हामीले त्यसलाई सरकार भनेर नि त्यहाँ सार्वभौम सत्ताको एक्सर्साइज गर्न पाउने होइन। त्यो कुरा कति हो बहस गरिदिनु होला, त्यो चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अब भन्न हुन्छ कि हुँदैन, सरकारभित्रको कुरा हो। अब हाम्रो वित्त आयोगलाई चाहिँ समानीकरण अनुदान पनि आफैले टोटल बाँडिदिन सक्ने चाहिँ अधिकार चाहिएको जस्तो देखिन्छ उहाँहरूले दिएको सुझावमा होइन। त्यसरी चाहिँ अर्थ मन्त्रालयले सबै अधिकार, अब संविधानको व्याख्याले के भन्ला, अहिले चाहिँ अर्थ मन्त्रालयले एउटा मोटो मोटो रकम योजना आयोगसँग मिलेर बाँडफाँड गरिसकेपछि सूत्र बनाउन अब यो वित्त आयोगलाई दिएको छ र वित्त आयोगको चाहिँ ओभरअल बाँडफाँडै हामीले हुनुपर्छ भन्ने आशयबाट सुझावहरू आएको छन्। यो बहसमा जाला, भोलि एउटा केही न केही निष्कर्ष निक्लेला, संविधानको व्याख्या पनि होला। त्यसले गर्दाखेरि चाहिँ तीन तहको कानुन परिमार्जन गर्ने काम अगाडि बढेको छ। यसमा चाहिँ मैले यही नै कुराहरू भने। एउटा सानो विवाद छ टेलिकमको चाहिँ यो स्पेक्ट्रमको विषय अहिले भर्खर उठि पनि सक्यो, त्यो विषयमा चाहिँ हामी निर्णय गर्न सकिरहेको छैनौँ, यो चाहिँ प्राकृतिक स्रोत हो कि होइन भन्ने बारेमा। किनभने त्यो चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन पढ्यो भने खानीको रोयल्टी, विद्युतको रोयल्टी, जलस्रोतको रोयल्टी भन्दै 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 महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्ने भनेर महत्त्वपूर्ण धेरै योगदान हुनेलाई नै माथि लेखा होला भन्ने अनुमान गर्यो भने त्यो 4वटा जति रोयल्टीबाट आउने पैसा हो, त्यो बाहेक त्यो चाहिँ स्पेक्ट्रम एक्लैबाट आउँदो रहेछ, त्यो अन्यमा परेको छ। भनेपछि यदि विधायिकाले त्यो पनि दिन चाहेको भए त एकै नम्बरमा लेख्थ्यो होला नि भन्ने अर्थ मन्त्रालयको बुझाइ छ। यो चाहिँ हामी छलफलमै छौँ, छिटै यसमा निर्णय पनि गर्छौँ। विथ that note मैले विनियोजन ऐनसँग, विनियोजन विधेयकसँग जोडिएका विषयमा चाहिँ केही कुरा गरिनँ, मैले टुङ्ग्याएँ। धन्यवाद।
हस् हस्, धन्यवाद सर। अब म अलिकति वित्त आयोग र योजना आयोग हुँदै यतातिर आउँछु। अब हाम्रो वित्त आयोगको सचिवज्यू पनि हुनुहुन्छ, प्रदेशमा 1.5 वर्ष जति उहाँ बस्नुभयो, प्रदेशको सचिव पनि हुनुभयो, प्रमुख सचिव पनि हुनुभयो, अहिले वित्त आयोगको सचिव हुनुहुन्छ महादेव पन्त सर। छोटो है, कतिपय कुराहरू अध्यक्षज्यूले राख्नु होला, मैले छोटो होइन केही छ सरले केही छैन भने ठिक छ।
होइन, अध्यक्षले राख्नुहुन्छ भने केही छैन, छैन।
ल मैले वित्त आयोगको कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङ है।
अहिले अझै पनि बढिरहेको छ, सामान्यकरण अनुदान घटिरहेको छ। त्यो पक्षमा पनि यो बुँदाहरूमध्ये एउटा बुँदाले सम्बोधन गरेको छ। त्यसै कारणले गर्दा यो के भन्न सकिन्छ भने यो हाम्रो अहिलेको आवश्यकता छ जुन छ त्यो अनुसारको बजेट आएको छ भन्न चाहिँ सजिलै सकिन्छ। यी बुँदाहरूले प्रमाणित गर्छ, मैले गर्ने होइन। मैले यसो अध्ययन गर्न लागेको, हाम्रो स्टाफहरूलाई अध्ययन गर्न लाउँदा यी पोइन्टहरू यस्तो छ भनेर जानकारी भएको र मैले पनि अध्ययन गर्दाखेरि त्यही खालको चाहिँ पाएको हुनाले यो कुरोलाई मैले राखेँ। दोस्रो कुरो चाहिँ यो हामी आएको पैसालाई मात्रै बाँडफाँड मात्रै कुरो गर्छौँ क्या, कसरी कमाउने भन्नेतिर लाग्दैनौँ क्या। प्राकृतिक स्रोत यति धेरै छ, अथाह छ भनेर हामी भन्छौँ, त्यो प्राकृतिक स्रोतलाई कसरी मोबिलाइज गर्ने भन्ने पाटोमा हामी एकदमै सधैँ कमजोर रहन्छौँ। पोलिसी मेकरहरू लगायतका टिमहरू कमजोर हुन्छ। त्यस कारणले हामी प्राकृतिक स्रोतलाई मोबिलाइज गर्न सक्यो भने हामी धनी हुन्छौँ नि। भएको प्राकृतिक स्रोत खेर फालिराख्ने, बाहिरबाट ल्याएर हामी चाहिँ धनी हुने काम चाहिँ गर्न हुँदैन भन्ने मेरो मान्यता हो।
दोस्रो कुरो, तेस्रो कुरो के छ भने हामीले एलोकेट गरेको बजेट कति इफिसियन्ट रूपमा चाहिँ इम्प्लिमेन्ट गर्छौँ भन्ने कुराहरू देखिन्छ। प्रत्येक साल हाम्रो चाहिँ 60% 70% भन्दा माथि हाम्रो चाहिँ पुँजीगत खर्चहरू कार्यान्वयन नभइरहेको स्थितिमा त्यो पछाडिको रहस्य के छ, कुन पालिकालाई के समस्या छ अथवा प्रदेशलाई के समस्या छ, त्यसको बाटोमा चाहिँ नगइकन हामी अङ्क मात्रै यति पर्सेन्ट आएन उति पर्सेन्ट आएन भनेर फिगरमा मात्रै हामी कुदिहिँड्छौँ। त्यो पाटोमा जानुभन्दा त्यो पाटोमा अथवा त्यो प्रदेशमा अथवा त्यो पालिकामा कुन चाहिँ समस्या छ, त्यो समस्यालाई हामीले कसरी सम्बोधन गर्यो भने इफेक्ट रूपमा हाम्रो कार्यक्रमहरू इम्प्लिमेन्ट हुन्छ र हामीले चाहेको समृद्धिहरू, हामीले चाहेको लक्ष्यहरू प्राप्त गर्न सकिन्छ भन्ने बाटोमा चाहिँ अति हाम्रो विज्ञ साथीहरू अथवा सरोकारवाला साथीहरू फोकस हुनुपर्छ कि भन्ने मेरो भनाइ राख्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद सर। अब म राष्ट्रिय योजना आयोगतिर गएँ। हाम्रो माननीय प्रकाश कुमार श्रेष्ठ, तपाईँ लुम्बिनी प्रदेशमा पनि योजना आयोगको उपाध्यक्ष भएर काम गर्नुभयो, राष्ट्र ब्याङ्कमा पनि काम गर्नुभयो। अब आयोगको धारणा हाम्रो।
व्यूहले उपाध्यक्षले राख्नुहुन्छ। अहिले स्रोतमा दबाब पर्दा पर्दै पनि अहिलेको बजेटले वित्तीय हस्तान्तरणलाई बढाएको छ, 15.5%ले बढेको छ। त्यसमा सामान्यकरण अनुदान 21.2%ले बढेको छ। फेरि सशर्त पुँजीगत अनुदान पनि फेरि 19.5ले बढेको छ र विशेष अनुदान झनै 9 अरबबाट 13 अरब पुगेको छ। यसले गर्दाखेरि र राजस्व बाँडफाँड 18.7%ले बढेको छ। यो अलिकति यस्तो टाइट सिनारीमा पनि यो अनुदानहरू बढ्नु चाहिँ एक हिसाबले राम्रै मान्नुपर्छ, राम्रै छ। त्यसपछि हामीले कार्यान्वयन पक्ष पनि हेर्नुपर्छ जस्तो लाग्छ। अहिले यो 37वटा कतिपय पालिकाको सबै 753वटा पालिकाको 81-82को डाटा हेऱ्यो भने जम्मा 76% उहाँहरूको बजेटको खर्च भएको छ र कतिपय पालिकाले 37% मात्रै खर्च गर्नुभएको छ। इभन काठमाडौँ महानगरपालिकाको 51% छ, 77वटा पालिकाको लेस देन 70% छ। अझ काठमाडौँ नगरपालिकासँग यति धेरै पैसा छ, खर्च गर्न सकेका छैन। अघि भन्दै हुनुहुन्थ्यो काठमाडौँमा परेन भन्ने कुरा पनि आयो। कतिपय कार्यक्षेत्रले गर्दा पनि काठमाडौँ महानगरपालिकाले खर्च गर्न सकिरहेको छैन। यो सङ्घीय कार्यक्षेत्र, यो प्रदेशको कार्यक्षेत्र भनेको छ, महानगरपालिकासँग आफूसँग पैसा छ, खर्च गर्ने ठाउँ पाएको छ। अहिले पर्खाल रङ्गाउँदै हिँडिरहेको छ। जबकि यहाँ कतिपय क्षेत्र यो त सङ्घको भनेर छुन दिँदैन, यो पनि प्रदेशको छुन दिँदैन, जबकि काठमाडौँ महानगरपालिकासँग पैसा खर्च गर्न नसकेको स्थिति छ। जम्मा 51% खर्च गरिरहेको छ, आधा उधी मात्रै खर्च गरेको स्थिति छ। त्यस कारणले रिसोर्स एकातिर छ, अर्कोतिर रिसोर्सको अभाव भएको स्थिति पनि छ। त्यसपछि अहिलेको जम्मै छलफलमा आइसकेपछि यहाँ नेतागण पनि हुनुहुन्छ, सांसदज्यूहरू पनि हुनुहुन्छ। अब हामीले यो डाक्टर देवकोटा सरले यो राम्रो बहस सिर्जना गर्नुभएको छ। अब विकास के हो? अहिले जति बजेट बनाउँदा दबाब परेको छ, यहीँ धेरै कुरा आइसक्यो। माननीय सांसदज्यूहरूले बुझेको विकास के हो र उहाँहरूले भूमिकाको कुरा आफैले गरिसक्नु भएको छ। उहाँहरूले हाम्रो भूमिका के हो, सांसदज्यूहरूको भूमिका के हो? अहिले जति बजेटमा हामी योजना आयोगले स्ट्यान्ड लिँदा लिँदै पनि कतिपय कुरोमा प्रश्न आइरहेछ बाहिर, त्यो कुराहरूमा आयोगको भन्दा पनि बाहिरको भूमिकाको किसिम छ। अनि हामीले योजना तर्जुमा गर्दै गर्दा कति राजनीति गर्ने हो, कति प्राविधिक गर्ने हो, टेक्निकलको कुरै छैन। हाम्रो योजना आयोगको यहीँ हेर्दाखेरि हाम्रो क्षमताका कुराहरू छन्, प्रदेश योजना आयोगको पनि क्षमता कति चाहिन्छ चाहिँदैन आफ्नो ठाउँमा बहसको विषय हुन्छ। क्षमतावान बनाउने हो भने चाहिन्छ, प्रदेश सरकारलाई पनि क्षमतापूर्ण बनाउने हो भने चाहिन्छ। अब सरकार छ तर क्षमता केही पनि छैन। अघि धेरै कुरा आउनुभयो होइन, कर्मचारी छैनन्, राम्रो जनशक्ति छैन होइन, नत्र भने अहिले त प्रदेश वास्तवमा योजना त त्यो स्थानीय तहमा चाहिने हो। योजना बनाएको योजना टिम चाहिँ स्थानीय तहमा चाहिने, त्यो पावरफुल छ, त्यो रिसोर्स त्यहाँ गइरहेको छ, अधिकार पनि छ, तर त्यहीँ कर्मचारी नभएको स्थिति छ। त्यस कारणले यो हाम्रो निर्वाचन प्रणालीले गर्दाखेरि कस्तो भइरहेको छ भने सबैले केही न केही गरिदिनु पर्ने छ, बाटो बनाइदिनु पर्ने छ। अनि त्यो बाटो बनाइदिकन प्रदेश सांसद के केन्द्रीय सांसदज्यूहरू सानसानो अघि देउसु भैलो भन्नुभयो, त्यस्तै देउसु भैलो पालिकाले होइन सांसदज्यूहरूले समेत गर्नुभएको छ। सांसदज्यूले त्यो प्रकृति र प्रवृत्तिलाई कसरी परिवर्तन गर्ने, वित्त संहिताका कुरा गर्दै गर्दाखेरि हाम्रो माइन्डसेटमा माथिदेखि नै परिवर्तन आवश्यक छ। त्यो भयो भने हामी कहाँ अहिले यस्तो एनामोली छ, अहिले पनि 3 खर्ब पैसा त्यत्तिकै आइडिल छ, केन्द्र सरकारसँग पैसा छैन, ऋण लिइरहेछ, बजेट ब्याज तिरिरहेछ, 3 खर्ब 3.5 खर्ब पैसा आइडिल छ, हामी कहाँ त रिसोर्स छैन, अर्को त्यो रिसोर्स खर्च गर्न सकिरहेको छैन। यी सबै एनामोलिजहरू होइन करेक्सन गर्न हामी साँच्चै होइन छलफल गर्नुपर्ने, केन्द्रीय तहबाट सबै राजनीतिक पार्टीहरू सबै सरकारबाट छलफल गर्नुपर्ने विषय छ। मैले यति नै राखेँ। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। माननीय गङ्गादत्त अवस्थी सर।
धन्यवाद देवकोटा सर, मैले सम्बोधनलाई यसरी राखेँ। हाम्रो प्रकाश सरले डाटा र अनि सबै स्टेक होल्डरले यो कुराहरू राखिसक्नु भएको छ। 20% मात्र आफूले कन्ट्रिब्युट गर्ने, त्यो चाहिँ पुरा डाटाबेस ट्रान्सपेरेन्ट सिस्टमले प्रभाव गरेको छ। हामीले यो इन्डिकेटिभ मात्रै हो यो गरेको, अरू बजेट पनि त्यसरी जाला भन्ने हामीले चाहिँ परिकल्पना चाहिँ राखेका कि इक्विटी बेसमै जाओस् र इक्विटी मेन्टेन गर्ने एउटा रहेको थियो। दोस्रो कुरा, अब प्रदेशले र स्थानीय तहले स्वायत्तता खोजेको छ। स्वायत्तता ट्रान्सफरले चाहिँ कहिले पनि एचिभ हुन सक्दैन। यो चाहिँ हाम्रो यो फिस्कल डिसेन्ट्रलाइजेसनको प्रिन्सिपलमा जुन ट्याक्सेबल क्यापेसिटी हो त्यो नबढायो भने एउटा पिलर, इम्पोर्टेन्ट पिलर के हो भने आफ्नो रेभेन्यूको अन सोर्स रेभेन्यूलाई कसरी बढाउने। अहिले कम्प्लायन्स रेट रेभेन्यूको हेर्ने हो भने इभन the Kathmandu महानगरपालिकाको रेभेन्यू कम्प्लायन्स रेट र बिजनेस ट्याक्स जुन महत्त्वपूर्ण छ त्यो 40-50% भन्दा बढी कम्प्लायन्स रेट आएको छैन। भनेपछि कसरी स्वायत्तता प्राप्त गर्छ लोकल गभर्मेन्टले? ल रिसोर्स पुवरमा त त्यो छँदैछ। अब रिसोर्स पुवरमा म हाम्रो वित्तीय आयोगको प्राकृतिक स्रोतको विज्ञ नै हो हाम्रो गुरुङ सर, इन्स्टिट्युसन भने पनि भयो उहाँलाई। अब मुस्ताङ भिजिटमा गएँ, म उहाँलाई भने उहाँको रिसोर्स भनेको टुरिज्म र अर्को के हो भने त्यो ढुङ्गा गिट्टी बालुवा, जम्मै त्यो मुस्ताङको जति जम्मै त्यो खोला यस्तो बढेको छ कि अब महेन्द्र प्रकृति संरक्षण कोषले त्यो ढुङ्गा गिट्टी बालुवा बाहिर निकाल्नै दिँदैन। अनि हामी के कसरी हामी स्वायत्त हुने अब भन्छ कि। अब यस्तो अडङ्गा लाएर हुँदा त्यो हाई फ्लड भएर जम्मै बगाउन थालिसक्यो। त्यहाँ तराईमा पनि त्यही अवस्था छ, रिसोर्स म्यानेजमेन्टको एकदम फ्लड लेभल हाई भएर यसलाई अप्टिमम युटिलाइजेसनको जबसम्म हामी अहिले बजेटमा आएको छ र प्राकृतिक स्रोतको हामी चाहिँ अलिकति साइन्टिफिक म्यानेजमेन्ट गर्ने भन्ने कुरामा त्यो लोकल गभर्मेन्टहरूले सोच्नुपर्ने देखेको छ। दोस्रो, मेरो चाहिँ यो फोरम भएको हुनाले स्थानीय सरकारको पनि यहाँ प्रतिनिधि हुनुभएको हुनाले जुन विगतमा गरेको पार्टिसिपेटरी प्लानिङ प्रोसेस टोटली डिरेल भएर गएको छ। 7 स्टेप प्लानिङ प्रोसेसको प्र्याक्टिसै भएन, अब न मोनिटरिङ भयो न प्लानिङ भयो। यसले डिमान्ड साइड गभर्नेन्स एकदम विक भएर आयो। कम्युनिटीसँगको इन्टरेक्सन जनप्रतिनिधिको घटेर गयो। कसरी एकाउन्टेबल गभर्नेन्स हुन्छ अब यो कुरा चाहिँ हामीले एकदम सिरियसली हेर्नुपर्ने भएको छ। न पार्टिसिपेटरी प्लानिङ भयो न पार्टिसिपेटरी मोनिटरिङ भयो, प्लानै भएन। अब त्यो पनि भनौँ न, अरूलाई त हामी खल्तीको योजना भन्छौँ, लोकल गभर्मेन्टले पनि खल्तीको योजना राख्दाखेरि मलाई कता कता एकदम त्यसको विद्यार्थी भएको नाताले मलाई बडा सङ्कोच भइरहेछ कि पार्टिसिपेटरी प्लानिङ प्रोसेसलाई कसरी डिइन्स्टिट्युसनलाइज गर्दै यो निकै चुनौतीपूर्ण रहेको छ, जसले गर्दाखेरि यो ट्याक्सका कुराहरू पनि हामी त्यहाँ गर्न सकिन्छ प्लानिङ प्रोसेसमा। र यो कुराहरू अलिकति हामीले सिरियसली हेर्नुपर्ने भएको छ। र पार्टिसिपेटरी मोनिटरिङ भन्ने त छँदै छैन। एकपल्ट उपाध्यक्षज्यूहरू जानुहुन्छ टिम लगेर र visual without indicator base monitoring भनेको इन्डिकेटर नभइकन मोनिटरिङ हुनै सक्दैन। त्यस कारण चाहिँ बिना इन्डिकेटरको मोनिटरिङ मोनिटरिङै होइन, त्यो जस्ट अब्जर्भेसन हो। र अब्जर्भेसनको भरमा हामी सर्टिफाई गर्छौँ र अनि अख्तियारको कारवाहीमा हामी परिरहेको छौँ। यो कुराहरू हामी अलिकति सिरियसली हेर्नुपर्ने देखेको छ लोकल गभर्मेन्टमा र प्रोभिन्समा पनि त्यही लेभलको करिब करिब हामीले देखिनुपर्ने भएको छ। अब हामी यो अनुगमन मूल्याङ्कन ऐन को कार्यान्वयनको सिलसिलामा योजना आयोगले एउटा निर्देशिका जारी गर्दैछ, त्यसमा यो सिस्टमलाई इन्स्टिट्युसनलाइज गर्ने हामी प्रयास गरिरहेछौँ। हामी आउँछौँ र अब एलोकेसनमा भएको र एब्जर्बिङ क्यापेसिटी एकदम भन्ने हो भने घट्दै गएको छ। लोकल लेभलमा प्रदेशको र सङ्घको करिब करिब क्यापिटल बजेट खर्च एकदम कम छ। लोकलमा अलिकति बढी भए पनि क्वालिटी अफ बजेट चाहिँ कसरी खर्च भइरहेछ भन्ने कुरा हामीले हेर्नुपर्ने भएको छ। र यो सबै कुराहरू हामीले सिस्टममा जाउँ, त्यो अनुसार अगाडि बढौँ। धन्यवाद यो अपर्च्युनिटी दिनुभयो।
हस् हस्, यहाँ हाम्रो मान्य
होइन, एकदम क्लोज कोअर्डिनेसनमा हामी काम गरेका छौँ र एकदम इन्फर्मेसन लिइरहेका छौँ र उहाँहरूबाट हामीले लेसन लर्न गरेका छौँ। हामीले पनि चाहिँ उहाँहरूसित चाहिँ।
केही काम गरिरहेका छौँ, के के गरेका छौँ भन्ने कुरामा चाहिँ पहिलो चाहिँ हामी अहिले पनि कुरा आयो, भर्टिकल र होरिजेन्टल इम्ब्यालेन्स जुन छ त्यसलाई रिड्युस गरेका छौँ र सबैभन्दा चाहिँ यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ मधेस प्रदेशबाट हामीले चाहिँ स्याबासी पाइरहेका छौँ सबैभन्दा बढी, किनभने मधेस प्रदेशकोबाट अहिले हामीले चाहिँ एलोकेसन गऱ्यौँ, रिएलोकेसन गऱ्यौँ। अनि बागमतीलाई र 45% चाहिँ इकोनोमी छ, त्यसलाई त्यही हिसाबले अब इकोनोमीको साइज, इकोनोमीको क्षेत्र अनुसार चाहिँ हामीले विभाजन गरेका छौँ पहिलो। दोस्रो चाहिँ हामी के गर्यौँ भन्दा योजना मात्रै कुरा होइन, त्यो अघि पनि कुरा आयो 80-20को चाहिँ फर्मुला लगाएकै छौँ र त्यति मात्रै होइन, हामी त्यसमा मात्रै होइन, हामी कहाँ पनि गयौँ भन्ने अघि कुरा आयो गरिबी निवारणतिर गएन कि होइन। अहिले चाहिँ हामी के गरेका छौँ भन्दा जुन पालिकामा जाने चाहिँ अथवा प्रदेशमा जाने जुन पैसा थियो त्यो चाहिँ खास गरी चाहिँ अन्य प्रयोजन भनिन्छ संविधानमा, विशेष प्रयोजनको लागि त्यो गरिबीतिर चाहिँ गरिबी निवारणतिर गएको छ र त्यसले चाहिँ हामीलाई चाहिँ यसो इस्टिमेसन गर्दा 0.5% चाहिँ गरिबी घटाउँछ कि भन्ने लागेको छ पहिलो वर्षमै, एकै वर्षमा, किनभने टार्गेटेड छ, त्यो टार्गेटेड भन्न गएको छ। दुई तेस्रो चाहिँ हामी चाहिँ के गरेका छौँ भन्दा उहाँहरूसित चाहिँ क्लोजली इन्ट्रेक्सनमा छौँ। अब हाम्रो पनि टाइम धेरै त थिएन होइन, छोटो समय पनि हामी उहाँहरूसित बसेर कहीँ न कहीँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने, हामीले पनि सपोर्ट गर्ने हुँदाखेरिमा अहिले पहिलाभन्दा चाहिँ जो जसले पहिला चाहिँ समिसन गर्नुभएको थिएन, जो जसको क्यापासिटी पुगेको थिएन उहाँहरूले चाहिँ सबैले समिसन गर्नुभयो। पैसा नभएर समिसन नगर्नेहरूले धेरै हिसाबले चाहिँ होइन समिसन गर्नुभयो र अहिले पनि होइन अब यहाँ डेटा देखाउनु पाएको भए हुन्थ्यो, हामी प्याराडाइम सिफ्ट भएको छ डेभलपमेन्ट थिङ्किङको हिसाबले भन्छु। अब जहाँसम्म लाग्छ अहिलेको कुरा आएको थियो, यो बहस चाहिँ के भन्दा यो बजेटको हिसाबले होइन, हामी सबै चाहिँ के हुनुपर्छ भन्दा छुट्टै तरिकाले चाहिँ सबै सरकारको आफआफ्नो कमजोरी छन्, आफआफ्नो तरिकाले चलेका छन्, त्यसमा चाहिँ के हुनुपर्छ मजाले बहस गर्नुपर्छ। किनभने यो सरकारले गर्यो, वो सरकारले गरेन, डिमान्ड बेस अथवा माग गर्ने मात्रै अथवा चाहिँ यो सङ्घीयता एक्सन हो कि अभियानको हिसाबले डिस्कसन हुन्न भन्ने लाग्छ, एक्सनको हिसाबले जानुपर्छ। हामीले अहिले पनि अभियानको कुराले गरिरहेछौँ, त्यो होइन। हामीलाई चाहिँ के भन्दा यहाँ चाहिँ के हो भन्दा समस्या छ, यहाँनिर यसरी गर्नुपर्छ भन्ने हिसाबले हुनुपर्छ, न कि चाहिँ त्यो हिसाबले भन्छु। अब दोस्रो चाहिँ के हो भन्दा हामीले जाने देखिरहेको हामी काममै विश्वास गरिरहेछौँ र भर्टिकल मात्रै होइन, होरिजेन्टल इम्ब्यालेन्स व्यापक घटायौँ अहिले होइन, त्यो हिसाबले। त्यसो भएको हुनाले अघि चाहिँ प्रकाश सरले भन्नुभयो हामी यो बजेटको चाहिँ यत्रो चाहिँ समस्या हुँदाहुँदै पनि रियलिस्टिक बजेट लिएर आएर त्यति मात्रै होइन, तल चाहिँ हामी के गर्यौँ वित्तीय हस्तान्तरण चाहिँ बढायौँ। बढ्नुको एउटा कारण चाहिँ एकदम इमान्दारीपूर्वक भन्नुपर्छ, एउटा बढ्नुको एउटा रिजन सबै होइन, एउटा के हो भने हामी 3 करोडको चाहिँ राख्यौँ। 3 करोड राख्दाखेरिमा साना परियोजनाहरू कहाँ चलिरहेको परियोजना के गर्ने त भन्ने खालको कुरा भयो। त्यो हुँदाखेरिमा कतिपय चाहिँ परियोजना के भयो भन्दा सशर्तको रूपमा तल गयो। यो हामी पनि भनिरहेछौँ सशर्तको केसमा उहाँहरूसित पनि छलफल, शर्तहरू चाहिँ कम गर्नुपर्छ अथवा चाहिँ सशर्त हो भने पालिका अथवा प्रदेशको चोइसमा हुनुपर्छ भनेर हामीले काम गरिरहेछौँ। त्यो चाहिँ एकैचोटि एउटै कुरामा चाहिँ सबै हुन्छ भन्ने छैन, त्यसमा चाहिँ सहजीकरण भएको छ भने। दोस्रो चाहिँ मैले के गरिरहेछौँ भने हामी अब जुन समानीकरणकोमा पनि फर्मुला अथवा कहीँ न कहीँ रिभिजन गर्नुपर्छ भन्ने हिसाबले वित्त आयोगसित हामी चाहिँ कुरा पनि भइरहेछ। उहाँले पनि भन्नुभएको छ हामी सँगै बसौँ है, योजना आयोगसित अब गरौँ भन्नुभएको छ। कतिपय चाहिँ हामी भर्खर आयो, एउटा चाहिँ पालिकाले, कुन पालिका याद भएन, उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेसम्म चाहिँ बजेट पेस गर्न सकेका छैन। हो यो बारेमा किन क्वेसन उठ्नु पर्दैन? अहिलेसम्म होइन 7-8 वर्ष भइसक्यो बजेट पेस गर्न नसक्ने पालिकाहरू हुनुहुन्छ, हामीले कहाँ कसले हो सपोर्ट गर्ने? यसबारेमा चाहिँ इस्यु आउनु पऱ्यो होइन। अहिलेसम्म पनि पेस हुन्न, त्यो हिसाबले काम हुन्छ भने त के जान्छ होइन, कहाँ कहाँ हुन्छन्। त्यही हुनाले हामीले कुरा चाहिँ बढी के गर्यौँ भने अहिले पनि कुरा आयो, हामीले हाउ बारेमा धेरै चाहिँ कम गरिरहेछौँ, वाटको बारेमा चाहिँ कुरा गर्छौँ। मैले यति भनेँ होइन, धेरै कुराहरू छन्। 3 करोडको कुरा चाहिँ अलिअलि कन्फ्युजन छ। 3 करोड चाहिँ पर्फेक्टली लागू भएको छ, पर्फेक्टली फेरि भन्छु, किनभने हामी चाहिँ आयोजना ब्याङ्कमा चाहिँ इन्ट्री नगरिकन होइन कार्यान्वयन गर्न सकिँदैन। आयोजना ब्याङ्कमा 3 करोडभन्दा कमको चाहिँ रकम चाहिँ इन्ट्री गर्नै मिल्दैन। अब के हो भन्दाखेरिमा कतिपय आयोजनाहरू यसो चाहिँ हेर्दाखेरिमा 3 करोडभन्दा कम देखिन्छन्। यो कम कस्ता कस्ता देखिन्छन् भन्दा एउटा चाहिँ कार्यान्वयनमा भइरहेका छन् भने 3 करोडै चाहिँदैन अहिले भने त्यसलाई चाहिँ हामीले भनेकै छौँ, नयाँ चाहिँ परियोजना होइन भने 3 करोड चाहिँ चाहिँदैन भने ठिकै छ भनेको नयाँ आयोजनाको केसमा मात्रै हो। दोस्रो चाहिँ अब कतिपय चाहिँ मैले देखिरहेको छु, फेसबुकहरूमा पनि देखेँ, कता कता देखेँ, यो के हो भन्दाखेरिमा सङ्घमा ट्रान्सफर भएको सङ्घबाट चाहिँ कार्यान्वयन चाहिँ पाले होइन, प्रदेशले गर्ने चाहिँ कार्यान्वयनमा चाहिँ 3 करोडभन्दा कम छ, त्यसमा कुरा रहेन। कहीँ न कहीँ अघि पनि कुरा आयो, सहरी अथवा कुनै मन्त्रालयहरूले के गर्नु भन्दा दुईवटा चाहिँ कम्बाइन गरेर समिसन गरिएछ। त्यो समिसन गरेपछि कार्यान्वयनमा जान मिल्दैन, कार्यान्वयन जान नमिलेपछि त्यसलाई टुक्र्याउनु पऱ्यो, टुक्रिँदाखेरिमा कमको चाहिँ देखिएका छन्। तर आयोजना ब्याङ्कमा कमको भन्दा हुन मिल्दैन, कार्यान्वयनमा जान्न भनेपछि ती परियोजनाहरू के हुन्छन् भन्दा अहिले विनियोजन ऐनले मजाले लेखेको छ होइन, यो प्रोजेक्ट ब्याङ्कमा इन्ट्री नभइकन त्यसका शर्तहरू पुरा नभइकन कार्यान्वयनमा जाने छैन भनेरै लेखेको छ। त्यस हुनाले अङ्क जता होला तर पोलिसीले के गरिरहेछ भन्दा 3 करोडभन्दा कमको छैन र कार्यान्वयनमा जान्नन्। अङ्क हेरेर मात्रै कुरा नगरौँ, पोलिसी हेरेर कुरा गरौँ। मलाई लाग्छ यसले चाहिँ ठुलो डिपार्चर दिन्छ, होइन ओभरल्यापिङहरू घटाउँछन्, के गर्छन्। यो अहिलेको सरकारले निर्णय गरेको नि होइन 3 करोडको, योभन्दा अघिल्लो सरकारले निर्णय गरेको कुरालाई यो योजना आयोगले कटिबद्ध रूपमा चाहिँ कार्यान्वयन गरेको, कार्यान्वयन गर्न जटिलै हुन्छ भन्ने चाहिँ पूर्व अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ यहाँ, जटिल थियो, त्यो हिसाबले अझै पनि जटिल छ, त्यति गरियो। त्यो हिसाबले यसको अर्थ पर्फेक्ट भनिन्न, तर कार्यान्वयन गर्न चाहिँ मिल्दैन। यति मात्रै कुरा गरेँ, अरू थप धेरै कुराहरू छन् होइन, मैले राखेँ।
हस् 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 हस्, धेरै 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 धन्यवाद, धेरै धन्यवाद भन्दैछु।
हस्, धन्यवाद।
अब म
बनाइराख्दा ध्यान दिने कुराहरूको नै अलिकति चर्चा गरौँ जस्तो लाग्छ। त्यसो भए भर्खरै उपाध्यक्षले भन्नुभयो एउटा प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट अहिले होइन धेरै पहिलेदेखि थियो, तर के रहेछ भने गत वर्ष हेरेको चाहिँ आयोजना चलिरहेछ 12-15 हजार, तर चाहिँ प्रोजेक्ट ब्याङ्कमा चाहिँ जम्मा चाहिँ रहेछ 6,000, 6,500। अनि कम्तीमा पनि गत वर्ष यो त कानुन विपरीत काम नगरौँ भनेर सबै आयोजनाहरूलाई प्रोजेक्ट ब्याङ्कमा राख्दा 17,000 प्लस पुग्यो गत वर्ष। यसपटक साथीभाइहरूले उपाध्यक्ष त पोहोर साल सदस्य नै हुनुहुन्थ्यो, अहिले चाहिँ के भने धेरै नै घटायौँ भनिराख्नु भएको छ। कति भयो त्यो चाहिँ अब गन्नुपर्ने होला सायद। त्यसो गर्दा चाहिँ यो चाहिँ गत वर्ष हामी एउटा कमसेकम कानुन कार्यान्वयन सुरु गऱ्यौँ, एउटा सिस्टम सुरु गऱ्यौँ, तर अझै पर्फेक्ट भएन गत वर्ष, अहिले पनि पर्फेक्ट भए जस्तो मलाई लागिरहेको छैन एउटा कुरा। र सबै तहले प्रोजेक्ट ब्याङ्क आफ्नो सापेक्षता प्रोजेक्ट ब्याङ्कमा जाओस् भन्ने नै हो। प्रोजेक्ट ब्याङ्कको एउटा समस्या के हुन्छ भन्दा हाम्रो राजनीतिक अस्थिरतासँगै फेरि चाहिँ यो चाहिँ कार्यान्वयन हुन्छ, मलाई त्यति विश्वास लागिरहेको छैन विगतमा पनि। किन 5-5 वर्ष गभर्मेन्ट भइदिए भए एउटा पोलिसी अनुसार उसले आफूलाई ट्राई गर्थ्यो, त्यो अनुसार काम गर्थ्यो होला, ट्रायल गर्दै मौका पाउँथ्यो, अहिले त्यो भइरहेको छैन। अब यो प्रोजेक्ट ब्याङ्क कसरी बनाइएको छ त्यो हेर्नुपर्ने हुन्छ। प्रोजेक्ट ब्याङ्क जस्तै हामीले केन्द्रीय सरकार, सङ्घीय सरकारले विभिन्न खालको चाहिँ जस्तै मास्टर प्लानहरू बनाएको छ, रोडको मास्टर प्लान होला, ट्रान्समिसनको होला, अर्को खानेपानीको होला, सिँचाइ होला, त्यो भित्रबाट छ या चाहिँ फेरि त्यहाँ पनि प्रोजेक्ट ब्याङ्कभित्र पकेटबाटै जाने जस्तो जो प्रधानमन्त्री, अर्थमन्त्री या प्लानिङमा जो बस्छ उसले आफ्नो प्रोजेक्ट ब्याङ्क हाल्ने, भोलि हेर्दा चाहिँ समग्र राष्ट्रिय कोणमा त मिलेन भने रिभ्यू गर्छ फेरि त अर्कोले, त्यो फेरि छिटो हुने खतरा। 5 वर्ष एउटा सरकारमा त 5 वर्ष मेरो प्रोजेक्ट ब्याङ्क छ कार्यान्वयन त्यहाँ पुर्याउँछु, जस अबजस लिन्छु, जनतामा जवाफदेही बन्छु भन्ने कुरा हुन्छ। होइन भने चाहिँ जस्तै गत वर्ष जस्तै एकजना अर्थमन्त्रीले के अरे बजेटका सिद्धान्त प्राथमिकता पेस गर्ने, अर्कोले बजेट पेस गर्ने, अर्कोले कार्यान्वयन गर्ने जस्तो भयो भने त फेरि यो समस्या आइरहेको छ। त्यसैले कहीँ न कहीँ हामीले यो अहिलेको सरकारले अलि स्थिर भनिरहेको बेला यस कार्यान्वयन हुन्छ, हुनुपर्छ भन्ने मेरो जोड छ एक। त्यसो गर्दा दोस्रो कुरा चाहिँ त्यसमा चाहिँ कहीँ न कहीँ फेरि प्रदेश र स्थानीय तहले पनि आफ्नो प्रोजेक्ट ब्याङ्क एउटा अलिकति सरलीकृत गर्नुपर्छ, तल माथिकै जतिको नहोला बनाओस् र त्यो एउटा प्लानमा काम गरोस्। किन धेरै पालिकाहरू प्रदेशभन्दा पालिका व्यवस्थित देखिन्छ, उसले आफ्नो 5 वर्ष मास्टर प्लानहरू विभिन्न सेक्टरको बनाएको छ, आवधिक योजनाहरू बनाएको, मध्यावधि कार्यक्रमहरू विभिन्न कार्यक्रम बनाएको छ होला, कन्सल्टेन्टहरूको रुचि मात्रै पनि होला कति ठाउँमा बनायो, त्यो अनुसार त्यसलाई किताबसम्म बनाएर राख्यो अनि कार्यक्रम गर्दा फेरि पकेटबाटै सुरु गर्ने खालको भयो भने त्यस खासै अर्थ रहेन। तर कमसेकम त्यो प्लानिङ अनुसार प्रोजेक्ट ब्याङ्कहरू अनुसार नै आफ्नो स्रोत अनुसार प्लानिङ गर्यो भने केही न केही रिजल्ट आउँछ भन्ने लाग्छ। अर्कोतिर हेर्दा चाहिँ यो सङ्घीयतापछि असाध्यै राम्रो हामी डेटामै सायद अहिले पनि आयो, स्थानीय तहहरूले राम्रो गरेको छ। एकाध उदाहरणहरू तपाईँहरूले बेठिक हुन्छ नै, सबै ठाउँमा हुन्छ, तर त्यसले चाहिँ जनताको जस्तै विकास निर्माण, पूर्वाधार, सेवा प्रवाहहरूमा कमसेकम प्लानिङ तहमा जनताको सहभागिता एकदम तल तहमा सहभागिता बढेको छ र नजिकैबाट चाहिँ कसरी चल्छ त राज्य सत्ता भन्ने कुरा बुझेको छ, सहभागिता जनाएको छ। त्यो अनुसारको चाहिँ पब्लिक अडिट भनौँ न चाहिँ जनस्तरमा चाहिँ यो ठिक भएको छैन, यो राम्रो भएको छ भन्ने खालको एउटा अडिट पनि सुरु भएको छ। यो राम्रो हो, यो राम्रो हो, यसलाई फेरि हामीले बलियो बनाउनु नै पर्छ। अर्को त्यो चाहिँ हाम्रो कस्तो हो भने अहिले बढी चाहिँ यो समानीकरण बढ्नुपर्छ, सङ्घीयता कोणमा त सही नै हो, तर फेरि स्थानीय तहहरू प्रदेश सरकारहरूले आफ्नो स्रोत बढाउनेतिर चाहिँ कसरी हो त नि, स्रोत आफ्नो स्रोत त्यसमा काम नभएकै देखिन्छ, त्यो काम हुनैपर्छ कि कसरी हो त नि आफ्नो स्रोत बढाउने। काठमाडौँलाई चाहिँ यो चाहिँ सामान्यकरण दुनियाँकरण धेरै मतलब छैन, किन आफ्नो स्रोत पर्याप्त छ, स्रोतै खर्च गर्न सकिरहेको छ, खर्च गर्ने ठाउँै दिन सकिरहेको छैन, त्यसो खालको छ। तर जहाँ स्रोत कम छ त्यहाँ चाहिँ आखिरी चाहिँ सङ्घीय सरकारसँग आश गर्ने, प्रदेश सरकारसँग आश गर्ने जस्तो छ। त्यो कहीँ न कहीँ चाहिँ स्रोत बढाउनेतिर पनि प्लान हुनुपर्छ। स्रोत बढाउनलाई तत्काल चाहिँ पूर्वाधार सानातिना के हुन्छ, स्टार्टअप, स्थानीय तहको उत्पादन वृद्धि, यस्ता कुरा हुँदा त्यसबाट फेरि त बिस्तारै पालिकाहरूको आफ्नो स्रोत पनि बढ्छ। त्यहाँ कार्यक्रम कामहरू भइरहेको छैन भन्ने जस्तो लाग्छ मलाई। अर्कोतिर चाहिँ मैले यहाँ चाहिँ प्रोजेक्ट ब्याङ्कमै फर्केँ, के अरे यो चाहिँ सिलिङ गत वर्ष 3 करोडभन्दा मुनिको चाहिँ प्रोजेक्ट नगर्ने भनियो, खासै पूर्वाधारकोमा, सबैमा त साध्य नहोला पूर्वाधारका कामहरूमा त्यो कार्यान्वयन गर्न सकेनौँ हामी। 1 करोड कमसेकम 3 करोडसम्मको आयोजना जो चाहिँ इस्टिमेट होस्, लागत इस्टिमेट, तर चाहिँ कम्तीमा त्यसको 1/4सम्मको बहुवर्षीयमा जाँदा पनि 2 वर्षको मात्रै गर्दा पनि 1 करोड नघटोस् भनेर हामीले प्लान गऱ्यौँ, सकिएन कार्यान्वयन गर्न। यसपटक पनि गरेको जस्तो लाग्दैन। प्रोजेक्ट ब्याङ्कमा सङ्ख्या घटेको होला, तर के गरे रहेछ भने प्रारम्भिक अहिले चाहिँ मन्त्रालयगत विनियोजनहरू आएको छ, हामी हेरिरहेका छौँ, डिजिटल कपी आएको छ, अझै चाहिँ हार्ड कपी आएको छैन। हेर्दा कस्तो देखिन्छ भने एउटा शीर्षकमा 3टा 4टा राखेको छ, पैसा 3 करोड राखेको 4टा प्रोजेक्ट भन्दा त्यो त 3 करोड हेर्दा अङ्क प्लानिङमा यस्तो बठ्याइ गरेर रहेछ कि हेर्दा चाहिँ भने जस्तो कि त्यो 3 करोड छ अङ्क, यता 4टा प्रोजेक्ट भन्दा कसरी भयो त नि, त्यो त कसरी कार्यान्वयन गर्छ त नि। सङ्ख्या पनि घट्यो, 3 करोडमा पनि बस्यो, तर 3 या 4 त आयोजना राखिरहेको छ त्यहाँ, 3टा कार्यक्रम 4टा कार्यक्रम राखेको छ भने कसरी कार्यान्वयन हुन्छ? यस्तो खालको चलाकी देखिन्छ त्यहाँ। अर्कोतिर चाहिँ जस्तै सङ्घीय मामिला के अरे सहरी विकासमा जाँदा चाहिँ गत वर्ष पनि मान्यज्यूहरूको यहाँ के लाज मान्नुपर्ने छैन, मान्यज्यूहरूको लागि के आयोजनाहरू 3वटा 5वटा 7वटा यसोहरूलाई राख्नुहोस् भनेपछि त्यहाँ राखिया हो, अलि सानो आयोजना भयो त्यसमा। यसपटक झन् त्योभन्दा यति वृद्धि भएछ, गत वर्ष 92 अरब थियो, यसपटक 118 अर्ब पुगेको छ, 28 अरब त यसै, 26 अरब त यसै बढ्यो, प्लस सिलिङ साइट योजना आएको उपाध्यक्ष यहीँ हुनुहुन्छ, 72 अरब जति थियो जस्तो लाग्छ सिलिङ। त्यताबाट हेऱ्यो भने 40-50 अरब नै किन बढ्यो, कसरी? प्रोजेक्ट ब्याङ्क भनेको त कसै त्यसको सिद्धान्त छ नि त, तयारी भएको, सर्वे भएको, डिपिआर भएको, के के भएको, के के भएको, यस आयोजना भन्ने हुन्छ। त्यत्रो पचासौँ अरबको आयोजना कहाँबाट भन्दा खल्तीबाटै हो त्यो त, त्यसमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्दा हुँदैन, भयो भने कसरी हुन्छ भने त्यसरी चाहिँ हचपचमा त हुन्छ र करप्सनका चान्सहरू मिलोमोलो धेरै चिजहरू हुने हुन्छ। त्यो कसरी हेर्नुहुन्छ त्यो हेर्नुहोला भन्ने मेरो सुझाव छ। त्यस्तो खालको चाहिँ स्थानीय र प्रदेशमा नहोस् कि त्यहाँ 3 करोडको सिलिङ पनि कार्यान्वयन छैन। अनि सहर विकास मन्त्रीजीसँग के भयो भनेर हामी यसो अलिक ग्रुपमै मान्यज्यू कुरा होइन, 3 करोड त होइन 25 लाखसम्म त परेको छ भन्नु उहाँले नै स्वीकार। तर पछि हामी डिजिटल कपी हेर्दा त 1 लाखका 2 लाखका 5 लाखका छ्यापछ्याप्ती छन् भने यो विकृति कहाँबाट आयो, भनाइ एउटा गराइ अर्को हुँदा हामी त मन्त्रालय के अरे हामी हाउसमा त मन्त्रालय विनियोजन डिटेलमै गर्छौँ, तर यसरी हेर्दा पनि भनाइ र गराइ त न्यूनतम त मिल्नु पर्यो, मिलिरहेको छैन। यो त्यसो गर्दा चाहिँ यो खालको चाहिँ भएन। अर्को कुरा चाहिँ यो समानीकरणमा अनुदान चाहिँ अलिकति बढ्नुपर्ने नै हो, तर अलिकति अघि उपाध्यक्षले त भन्नुभयो सशर्त यो कारणले बढ्यो भन्नुभयो, तर त्यहाँ पनि चलाकी के गरेछ भने यता सङ्ख्या कम गरेको छ, उतातिर सशर्त भने सबै स्थानीय तहको टाउकोमा हालिदिइसकेपछि यो त के नै भयो त नि, पैसा राख्दै आयोजना राख्दै यता पठाइदिएपछि यता सङ्ख्या कम जस्तो, सशर्त पनि आखिर केन्द्रीय आयोजनै हो नि त, मात्रै स्थानीयले कार्यान्वयनको लागि पठाइराखेको हो। त्यसो भए सङ्ख्या पनि नघटेको देखिन्छ। हेर्दा सङ्घले आयोजना कार्यान्वयन गर्नेमा यसो चाहिँ सङ्ख्या कम जस्तो देखिन्छ, सशर्ततिर सबै पठाइदिइसकेपछि स्थानीय तहको स्वायत्तता पनि क्या खुम्चियो। अर्कोतिर चाहिँ अर्को चाहिँ ब्याकडोरबाट अर्को विन्डो खोजेर चाहिँ कार्यक्रमहरू राखेको जस्तो देखिन्छ त्यहाँनिर, यो कुराहरू छ। र त्यहाँनिर मेरो आफ्नै समयको अघि चाहिँ एकजना महासचिवजीले भन्नु स्थानीय तह महासङ्घकोले यो चाहिँ तल पठाउनेमा चाहिँ विगत वर्षमा केही 3-4 वर्ष यतातिर हाम्रो चाहिँ प्रक्षेपण अनुसारको राजस्व नउठिसकेपछि समस्या के रहेछ भने घटाउने, लास्ट आवरमा घटाउँदै गएको रहेछ। त्यसो गर्दा चाहिँ सङ्घकोलाई बरु कहीँ न कहीँ म्यानेज गरौँ, घटाउँ, स्थानीयको नगरौँ, प्रदेशको नगरौँ भन्दै 93% थियो, 94% पठाइदिएको लास्ट आवरमा। यसपटक कस्तो छ मैले बुझिरहेको छैन। कमसेकम तल कमिट गरे अनुसारको सङ्घ प्रदेशहरूलाई के अरे स्थानीय तहहरूलाई गयो, स्थानीय तह प्रदेशलाई गयो भने उसले आफ्नो बजेटमा चाहिँ ठिक ढङ्गले म्यानेज गर्न सक्छ। तर चाहिँ एकैसाथ लास्ट आवरमा धेरै कटौती गर्दा चाहिँ होल सिस्टमै बिग्रिँदो रहेछ कि आयोजनाहरू चाहिँ अधुरो रहने, उसको चाहिँ त्यहाँ व्यवस्था वित्तीय व्यवस्थापनमा समस्या हुने समस्या छ। त्यो कुरो चाहिँ अहिले सहसचिवजीले भन्नुभयो कहीँ न कहीँ सायद चाहिँ त्यो वित्तीय संहिता हेर्ने हाम्रो महाशाखाले उसले अर्थले अलि सिरियसली हेरिदिनुपर्छ होला। सङ्घलाई चाहिँ 1-2 अरब 2-4 अरबको कुराहरू धेरै नहोला, स्थानीय तहमा पुग्दा त्यो त धेरै हुन जान्छ हो। त्यसो भने यसपटक 92 गयो, त्यसो पहिले 93 थियो, गत वर्ष 94 पुर्याइदियो, फेरि अहिले 92 घटेछ भन्दा त 8% कसरी म्यानेज गर्छ त स्थानीय तह भन्दा समस्या 8-9% भन्दा समस्या नै हुन्छ। त्यो कुरोमा चाहिँ सकेसम्म कमिट गरेको सङ्घीय सरकारले रिसोर्स कम भए पनि आफ्नोमा बरु अलि सङ्कुचन गरोस्, स्थानीय तह सोझै स्थानीय तह जनतासँग जोडिने भएको हुनाले त्यहाँ चाहिँ सेवा प्रवाहमा समस्या पर्दो रहेछ, त्यो कुरो होस्। यो सशर्तमा कहिले अघि उपाध्यक्षजीले भन्नुपर्ने हाम्रो ऐनका कारणले हाम्रो चाहिँ केही कुराहरू चाहिँ शिक्षातिरका स्वास्थ्यतिरका सशर्त बढी गइरहेका छन्, त्यो रकम बढी देखिरहेछ। किनभने हामीले चाहिँ ऐनहरू बनाउन सकेन टाइमली सङ्घीय ऐनहरू, त्यसले गर्दा चाहिँ त्यो चाहिँ कर्मचारीहरूको दुई प्रशासनिक हस्तान्तरण नहुँदा चाहिँ त्यो कुरा सबै सङ्घमा छ। मानव चाहिँ प्रहरीको चाहिँ अहिले सबभन्दा गृहमा देखिन्छ 2 खर्ब बढी बढी बजेट, एकातिर त सामाजिक सुरक्षा कोषको, अर्कोतिर त प्रदेशका सातै प्रदेशका सुरक्षा त सङ्घले हेरिरहेछ। त्यो रकम त भोलि त प्रदेशहरूमा जाँदा त पर्याप्त उसमा चाहिँ स्रोत गएको देखिन्छ। यस्ता धेरै कुरा छन्, ठुलो भोल्युम देखिरहेछ। यो कुरा चाहिँ पहिले चाहिँ हामी यतातिर ऐन कानुन बनाएर चाहिँ सङ्घीयता अनुसारको पूर्ण संविधान अनुसार पूर्ण चाहिँ व्यवस्था गर्ने, अनि त्यसो बिस्तारै फेरि रिभ्यू पनि गर्दै आउने कुरा होला जस्तो मलाई यहाँनिर लाग्छ। र लास्टमा मैले यसपटकको चाहिँ अघि विद्याधर मल्लिकजीले भन्नुभयो जस्तै ओभरअल बजेटको सामान्य सिद्धान्तबाट विज्ञ कर्मचारी तन्त्रबाट हेर्दा राम्रो देखिन्छ, तर अहिले हामी चाहिँ जो चाहिँ हाम्रो अर्थतन्त्रमा समस्या देखिरहेछ, डिमान्ड बढिरहेको छैन, यस्ता कुराहरूमा चाहिँ गभर्मेन्टले अलिकति गरिबहरू, विपन्नहरू, सहकारी पीडितहरू, त्यसै गरी लघु वित्त पीडितहरू यस्तामा अलिकति सप्लाई गर्नु पर्थ्यो कुनै न कुनै तरिकाले, जसले डिमान्ड क्रिएट गर्न सक्थ्यो। अहिले हाम्रो चाहिँ होल अर्थतन्त्र चलायमान हुन नसक्नुमा अरू सुधार भयो, एकदम सानो तल्लो तहमा डिमान्ड किन बढिरहेको छैन भन्दा खास गरी सहकारी मार्फत जाँदो रहेछ। अध्ययनले त्यही देखाइरहेको छ कि सहकारी लघु वित्त मार्फत तल खुद्रे पसलेसम्म चाहिँ मनी सर्कुलेसन हुने माध्यम त्यो रहेछ। त्यहाँ समस्या आइसकेपछि हाम्रो खुम्चिएको छ, त्यही कहीँ न कहीँ त्यहाँ उ गर्नुपर्ने हो, अलि सरकारले हेर्नु पर्थ्यो, अर्थमन्त्रीले हेर्नु पर्थ्यो, त्यहाँ हेर्न नसकेका देखिन्छ। र समग्रमा भन्दा चाहिँ अब वित्तीय संहिता कोणबाट हेर्दा अझै हामी पर्फेक्ट रूपले काम गर्न बाँकी छ। त्यसमा स्थानीय तहहरू र सङ्घले चाहिँ जसरी आवाज उठाएर छ, विज्ञ साथीहरूले दबाब बनाइराख्नु छ, त्यो ठिकै छ, राम्रो छ। यसले कहीँ न कहीँ चाहिँ हामीले चाहिँ बिस्तारै सुधार गरिरहेका छौँ। स्वाभाविक रूपले कसो देखिन्छ भने सङ्घीयतामा सबै प्रतिबद्ध छौँ, तर मैले बाहेक अरूले भन्ने हुँदो रहेछ कि हामी सङ्घीयता कार्यान्वयनको पहिलो ब्याच जस्तो भयौँ, माननीय उपप्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री र म त्यो क्याबिनेटमा बस्यौँ।
12 बजे अर्थ सचिवज्यूकोमा 12 बजे अर्थ सचिव है मिटिङमा ल मिटिङ छु, केही भन्न तिमीलाई।
गर्दा कस्तो भने कसैले पनि सङ्घीयता कार्यान्वयन गर्ने प्रतिबद्धता छ तर नपठाउने भन्दा फर्स्ट टाइम मैले चाहिँ 92वटा कार्यालय एकैसाथ सिँचाइको ऊर्जाको हस्तान्तरण गरेपछि स्वास्थ्य मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले पनि हस्तान्तरण, अनि बिस्तारै एक हस्तान्तरण गरे सबैले त्यतिखेरको सरकारले 74 पछिको। तर फेरि पछि चाहिँ त्यसलाई के के बहाना बनाई शिक्षाले पनि केन्द्रित गर्थ्यो, कृषिले पनि फिर्ता ल्यायो, अर्कोले पनि ल्याउँदा ल्याउँदै वनले लिँदा फेरि खुम्चेर आयो। यस्तो खालको ट्रेन्ड पनि छ, कसैले छोड्न चाहिरहेको छैन। त्यसो भएर एकपटक चाहिँ विज्ञहरूको पनि विज्ञता, राजनीतिक तहको पनि कमिटमेन्ट र एकपटक फुल फ्लेज संविधान कार्यान्वयन गरौँ। त्यसपछि कहाँ समस्या हामीले नै रिभ्यू गर्दा, हामीले बनाएको हो संहिता, हामीले नै डिजाइन गरेको हो भन्दा हामीले नै त्यसको लागि पनि रिभ्यू गर्दै हामी चाहिँ राष्ट्रिय एकताको कुरा पनि उठ्यो, समग्र चाहिँ एकीकृत रूपले देशको विकास, समृद्धि, सामाजिक हार्मोनी पनि बनाउँदै हामी हो नि त जिम्मेवार हुने, गर्न सकिन्छ। तर चाहिँ माथिबाट अथवा सङ्घबाट हेर्दा स्थानीय अविश्वास, स्थानीयताबाट हेर्दा सङ्घमा बस्नेहरूले यो चाहिँ हामीलाई विश्वास गरेको छैन जस्तो यस्तो अविश्वास पनि छ। यति कुरा राख्दै बिदा हुन्छु, धन्यवाद। म बिदा पनि हुन्छु डाक्टर साहब, म बिदा पनि हुन्छु, धन्यवाद।
हस् हस्, धेरै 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 धन्यवाद माननीयज्यू, धेरै धेरै धन्यवाद। मैले अब हाम्रो
यसको अवधारणा चाहिँ त्यति बेला हामी सबै पार्टी सबैको सहभागितामा हुने हो। यो चाहिँ तिन तहको सरकारको अवधारणा आयो र तिन तहको सरकारले चाहिँ मुलुकको आवश्यकतालाई चाहिँ पुरा गर्ने गरी तिन तहको सरकार बनाइयो। र अहिले चाहिँ अब जस्तो यो वर्षको बजेट बनाउँदै गर्दाकै कुरा चाहिँ म गर्न चाहन्छु। बजेट बनाउँदा कुनै अपूर्व भाव मैले बुझ्दिनँ, यो पालि नयाँ किसिमको छ। फेरि मैले सरकारमा सरकारको पक्षबाट बोलिरहेको छैन, म एउटा अर्थ समितिको सभापतिको पनि नाताले जस्तो मैले अनुभव गरेको कुरा, मेरै समितिमा यो बजेट आउनुभन्दा अगाडि धेरै छलफलहरू भए, सरकारवालाहरूसँग छलफल भए। अब राष्ट्रिय योजना आयोगको उपाध्यक्ष यहीँ हुनुहुन्छ, तिनचोटि उहाँसँग चाहिँ छलफल गरियो। अब कस्तो बन्दैछ, के बन्दैछ र कस्तो बन्नपर्छ भन्ने विषयमा हामीले धेरै ठुलो सुझावहरू दिए अनुसार त्यो सुझाव गयो। अर्को अर्थमन्त्रीज्यूले सरकारले पूर्व सचिव रामेश्वर खनालज्यूको चाहिँ नेतृत्वमा एउटा सुझाव आयोग लिएर उहाँकै सुझाव अन्तर्गत पनि बजेटमा राख्यो। अब त्यहाँभन्दा त अर्को एक्सर्साइज के गर्ने, एउटा विज्ञहरूको नि सुझाव लिएको छ, सबैको सुझाव लिएर चाहिँ यो बजेट आएको छ। हदसम्म बजेट राम्रो छ। अब कुरा आउँछ कार्यान्वयनको पछि के हुन्छ भन्ने कुरा हो। र यो तिन तहको कुरा गर्दै गर्दा म पनि योभन्दा अगाडि स्थानीय सरकार 5 वर्ष चलाएर आएको मान्छे, अब यो गुनासै गुनासो गर्ने चाहिँ मलाई राम्रो लाग्दैन। जहाँसम्म स्थानीय सरकारको कुरा छ, स्थानीय सरकारलाई 22वटा अधिकार त मेयरलाई 22वटा अधिकार दिएको छ, त्यो संविधानले तोकेर दिएको छ, त्यहाँ रोकावट छेकावट के पनि छैन। म नगरपालिकामा 74 सालमा जाँदै गर्दा 9 करोडको चाहिँ नि राजस्व भइराखेका पालिका थियो। मैले छोड्दा 64 करोड राजस्व चाहिँ सङ्कलन हुने गरेर छोडेर आएको। अनि अहिले म चाहिँ यो 3 महिना अगाडि लुम्बिनी प्रदेशको भ्रमणमा हामी 14 जना मान्य गएको थियौँ। अब यहाँ हेर्नुहोस्, अब यसरी कसरी चल्ला। त्यहाँको चाहिँ नि आर्थिक मामिला मन्त्रीसँग चाहिँ बसेर छलफल गर्दा गत वर्षको उहाँहरूको चाहिँ बजेट 43 अर्बको रहेछ। 43 अर्बको बजेट बनाउँदै गर्दा 13 अर्ब चाहिँ आन्तरिक खर्च रहेछ, अनि राजस्व उठाउनु भएछ 3 अर्ब। फेरि त्यही प्रदेश, सबै प्रदेश चाहिँ नि यति तपाईँको महत्त्वपूर्ण हिसाबले, यति आर्थिक हिसाबले उन्नति गर्न सक्ने खालका छन् कि, यति सम्भावना बोकेका छन् कि अब लुम्बिनी प्रदेशमा कृषियोग्य भूमि छैन कि, निर्यात गर्न लायकका जडीबुटीका खानी छैनन् कि, प्राकृतिक स्रोत साधनको कमी छ कि, जलस्रोतको कमी छ, केही छैन। अनि 13 अर्ब चाहिँ आन्तरिक खर्च छ, 3 अर्ब उठाएर 43 अर्बको बजेट राखेर अब चल्छ, प्रदेश चल्छ। अनि स्थानीय सरकारले नि खालि माथितिर मात्रै फर्केर केन्द्रले के दिन्छ त्यसैमा टेक्छु मात्रै भन्नुहुन्छ। यो त अब प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, आफू उभिने काम गर्नु पर्यो। आर्थिक हिसाबले आफू समृद्धि कसरी हुन्छ त्यतातिर ध्यान दिनु पर्यो, लगानी त्यतातिर गर्नु पर्यो। यो त अहिले त कस्तो छ भने नि 753 नगरपालिकातिर पालिकातिर फर्केर हेर्नुहोस्, भयङ्कर काम भइरहेको छ। हरेक वडा बिजी छ, बिहानदेखि बेलुकासम्म बिजी छ, जनताको काममा बिजी छ, काम प्रत्यक्ष देखाएको छ। अनि जनतामा निराश चाहिँ किन? सदा सर्वदा जति जेमा पनि निराशाजनक कुरा भए के आउन। यो पनि आजको ठुलो रोग मान्छु मैले। भएको कुरालाई प्रयोग गरौँ न, भएको कुरालाई लागू गरौँ न, दिएको अधिकारलाई प्रयोग गरौँ न तिनै तहको। त्यस कारणले यो असाध्यै गुनासा चाहिँ धेरै गुनासै गुनासो। अब मैले अब आफ्नै धागला होइन, कोभिडको बेलामा नि 78% मैले चाहिँ नि बजेट खर्च गर्न सकेँ, होइन भने घटीमा 93 बढीमा 97 हरेक वर्ष चाहिँ नि खर्च गरेर आए म यहीँ नै छु। अनि वाइ अहिले काठमाडौँ महानगरपालिकाकै 50 कहिले नाग्दैन, कुनै पालिकाको हेर्छु 70 नागेको देखिँदैन, रेकर्डै छ। अनि यो चाहिँ के हो, यो केले रोकेर केले छेक्यो? सानातिना कुरा अलमल्लिएर यसरी चाहिँ नगरौँ भन्ने मेरो कुरा। अब इन्डियातिर फर्केर हेर्ने हो भने प्रत्येक प्रदेशले केन्द्रलाई सहयोग गरिरहेछ, भयङ्कर ठुलो चाहिँ रकम सहयोग गरिरहेछ। का दिल्लीलाई कहिले पैसा दिनुपर्छ र? मध्य प्रदेशलाई कहिले पैसा दिनुपर्छ र? पर्दैन नि। त्यसकारण आफ्नो खुट्टा उभिने गरी चाहिँ अब हामी लागेनौँ भने सबै आजको अवस्थाले केन्द्रले सबैलाई दिएर भोलि पालिका लगायत प्रदेश लगायतलाई पालेर राख्न सक्ने अवस्था छैन यो मुलुकको। त्यस कारण हामी सबैले स्रोत साधन हो, स्रोत र साधन प्रयोग गर्ने दिशामा कानुन त अहिले कति रोकेको छ, त्यो कानुन बनाउने दिशामा चाहिँ हामी कर्मचारी साथीहरू पनि सिरियस हुनुपर्छ। जस्तो प्राकृतिक स्रोत साधनका कुरा गर्छौँ, त्यहाँ सञ्चालन गर्नै पाइँदैन। मेरो नगरपालिका कुरो गर्नुहुन्छ भने एकातिर 4000 रोपनी जग्गाको चाहिँ त्यो नेपाल ट्रस्टको जग्गा त्यहाँ छुनै पाइँदैन, नेपाल ट्रस्टकै मात्रै कानुन लाग्छ। एउटा आरक्षण छ गोकर्णेश्वर नगरपालिकाको 51% 1 नम्बर वडा हो, त्यो सबै आरक्षणमा पर्छ, त्यहाँ छुनै पाइँदैन, गर्नै पाइँदैन, त्यो सरकारको मात्रै कुरो लाग्छ। कहाँ चाहिँ पालिकाले काम गर्ने? त्यो भित्र बसेर अर्को शहीद पार्क छ 650 रोपनीको, शहीद पार्कको आफ्नै छ, फेरि चाहिँ आफ्नै हिसाब किताब, त्यो बिचमा बसेर पालिकामा काम गरेर चाहिँ आएको मान्छे म। भन्नु खोजेको मतलब गाह्रो छ पालिकाहरूलाई, स्रोत साधनको प्रयोग गर्न दिइँदैन। अब बालुवा बगेर बालुवा टेन्डर निकाल्यो 5 करोडमा नगरपालिकाले, 5 करोड पहिला जम्मा गर्ने गरी कार्यविधि बनाइयो, 5 करोड जम्मा गरेर ठेक्का जसलाई पऱ्यो उसले 5 करोड पहिला जम्मा गर्यो। कोभिड भयो, 3 महिना काम गर्न पाएन, लकडाउन भयो। अब 3 महिनापछि उसले के हाल्यो, दरखास्त हाल्यो, त्यो पैसा फिर्ता लियो, 3 महिना काम गर्न पाइएन नि। त्यो सही थियो कि थिएन? 100% सही थियो। 5 करोड जम्मा गरेको छ, 3 महिना काम गर्न पाएन। अब 3 महिना काम गर्न त कुनै देशको कानुनले राजस्व फिर्ता दिनु मिल्छ र मिल्दैन? अब मैले के निर्णय गरेँ त्यहाँ हाम्रो चाहिने उसले भने 3 महिना बढी काम गर्न भनेर दिएको, मलाई त लगेर हालिहाल्यो चाहिने तपाईँको अख्तियारमा, ल 3 महिना। अब यो जे गर्दैन अख्तियार आउँछ, अहिले वडा आसेले कलम चोप्यो कि मेयरले गर्दै गर्दैनन् काम, अहिले कोही पनि कोही कलम चोप्दैन अहिले, सुन्नुहोस्, जे गर्दैन। अब टेन्डर गरेर ठेक्का गरेर भवन बनाउनु लाग्यो नगरपालिकाको भवन, अब टेन्डरबाट परेर आयो, अब 20% मोबिलाइजेसन दिन पाउने व्यवस्था थियो, 10% दिएर पठाइयो। कोभिड आयो, ठेकेदारले काम गर्न सकेन, काम गर्ने भागे, 6 महिना कोही काम गर्ने पाएन। उसले काममा के गर्यो त्यहाँ 6 महिनापछि त त्यो यो त सरकारको अथवा प्राकृतिक कारणले मैले गर्न सकिनँ। अब डन्डीको भाउ बढ्यो, सिमेन्टको भाउ बढ्यो, यो उसले काम हुन्छ, अब मलाई उसले थप मोबिलाइजेसन लिए भने हुँदा हुँदा झगडा पऱ्यो, कामै गरेन। अब त्यसमा पनि अख्तियारमा जानु पऱ्यो मैले, हेर्नुहोस् किन मोबिलाइजेसन दिस 10% ल नियमअनुसार दियो नि त, बनाउनु भनेर दियो नि त, नबनाएर भाग अब गर्ने के त, अब त्यो मुद्दा छ। अब यस्ता तालले चाहिने त्यो काम यस्ता कुरा चाहिँ खुलाउनुतिर लागौँ। अब मैले यो धेरै भनिनँ, अब यो एक्सर्साइज भएर आएको छ यो बजेट, मैले कुनै चाहिँ सरकारको पक्षबाट बोलिरहेको छैन। यसलाई राम्रोसँग कार्यान्वयन भयो भने धेरै राम्रो सकारात्मक चाहिँ कुराहरू यहाँ आउने छन्। र फेरि पनि जोड दिएर भन्छु, सातै यो प्रदेशहरूलाई अब आफ्नो खुट्टामा उभिएर आर्थिक हिसाबले आफ्नो आफ्नो सोर्स परिचालन गरेर आगामी बजेटमा चाहिँ त्यो बेला वृद्धि गरेर अगाडि आउन र पालिकाहरूलाई दिएका अधिकार 22वटा अधिकार छन्, धेरै अर्थमा पालिकाले आफूलाई आफूले समृद्धि बनाउन सक्छ। त्यो दिशातिर हामी सबै लाग्नुपर्छ, सकारात्मक सोचका साथ हामी लाग्नुपर्छ। खालि दोषै देखाएर र त्यहाँ भएन र उहाँ भएन भनेर चाहिँ यो समृद्धि आउँदैन। मैले चाहिँ यति नै चाहिँ भने, हामी सबैले आफू आफूलाई चाहिँ ममा भनेर आफू आफ्नो हिसाबले सही ढङ्गको काम गर्नु पर्यो। धन्यवाद।
हस् हस्, धन्यवाद मान्य।
अभ्यास गरेको त्यति लामो भएको छैन। त्यस हिसाबले हामी सङ्घीयताका विद्यार्थी नै हौँ, एक्सपर्ट चाहिँ भइसकेका छैनौँ। त्यस कारणले यसमा जटिलताहरू पनि छन्, सिक्दै जाने हो, समाधान गर्दै जाने हो। फेरि नेपालको सङ्घीयता आफ्नै विशेषताको छ, यो कुनै ठाउँको फोटोकपी होइन। नेपालको विशेषताको सङ्घीयता भएको हुनाले हाम्रा आफ्ना खालका जटिलता पनि छन्, त्यसलाई पनि हल गर्दै हामी जानुपर्दछ। म एउटा कुरा निसङ्कोच भन्छु, त्यसमा मलाई कुनै पश्चाताप पनि छैन, लाज पनि छैन। हामी अधिकांश राजनीतिक दलहरू र राज्य पनि हाम्रो लामो समयसम्म केन्द्रीय मानसिकताबाट आएका हौँ। नेकपा एमाले पनि त्यो मानसिकताबाट आएको हो। त्यसरी नै हामीले काम गरेका हौँ, केन्द्रीकृत मानसिकताबाट काम गरेका हौँ। त्यो बेलाको पार्टी संरचना, राज्यको संरचना त्यस्तै थियो, नेपाली कङ्ग्रेस त्यस्तै थियो। अब 63मा हामीले अन्तरिम संविधान बनाएपछि खास गरिकन उपेन्द्र दाईको पार्टीले त्यसमा केही असन्तुष्टि जनाएर सङ्घीयताको कम्पोनेन्ट अनि पसेको हो। यसमा मलाई भन्न कुनै हिचकिचाहट छैन। त्यस अर्थमा सङ्घीयताको अलिक च्याम्पियन उपेन्द्र दाई हुनुहुन्छ, त्यो पनि हामीले भनौँ होइन। उहाँहरूको माग, उहाँहरूको एउटा भिजन त्यहाँ प्रवेश गरेको हुनाले यो उपयुक्त छ भनेर सबैले एक्सेप्ट गरेको होइन। यो कुरा चाहिँ म निसङ्कोच भन्छु। तर हामी सिक्दै अगाडि बढ्ने क्रममा छौँ भनेर मैले भनिहालेँ। अब हाम्रो सङ्घीयता संविधानमा त पनि हामी सहकार्य, सहअस्तित्व, सहकारिता, समन्वय यिनै कुरा भनेका छौँ। हाम्रो सङ्घीयताको क्यारेक्टर यो हो।
त्यसो हुँदा तिनवटा तहको बिचमा स्वतन्त्रता पनि छ, स्वायत्तता पनि छ र तिनवटा तहको बिचमा एकअर्काको अन्तर्सम्बन्ध पनि छ। यहाँ हामी कतिपयले स्वायत्तताको ज्यादा बहस गर्छौँ, कतिपयले अलिकति अन्तर्सम्बन्ध माथि केन्द्रतिर ज्यादा हुनुपर्छ भन्ने पनि बहस गर्छौँ। तर यसको मिश्रित स्वरूप हो हाम्रो सङ्घीयता। त्यसैले हामीले जेसुकै गर्दा पनि यो मिश्रित स्वरूपबाट नै जान्छ भन्ने मलाई लाग्छ। अब संविधानको पनि पुनरावलोकन गर्ने बेला आयो भनेका छौँ हामीले अहिलेको सरकार बन्दा। पक्कै पनि यस्तो बौद्धिक बहसले पुनरावलोकनका सेक्टर के के रहेछन् भन्ने कुरा खुल्दै जान्छ। आजको बहसले पनि हाम्रो सङ्घीयता कार्यान्वयनमा संविधानको पुनरावलोकनको विषयवस्तु प्रवेश गर्छ जस्तो मलाई लाग्छ। अधिकारको बाँडफाँडको कुरादेखि लिएर अरू थुप्रै कुरामा पुनरावलोकनहरू गर्नु पर्ला। विशेष गरी स्थानीय र प्रदेशलाई कसरी अझै बढी अधिकार सम्पन्न बनाउने, हैन। पुनरावलोकन भनेर मैले सङ्घीयता खारेज गर्ने भन्न खोजेको होइन, त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने, स्थानीय तह पनि प्रदेशलाई पनि बढीभन्दा बढी साधन स्रोत सम्पन्न बनाउने, कार्यान्वयन गर्ने क्षमता पनि उसको बढाउँदै जाने र केन्द्रले बढी पोलिसी र केही महत्त्वपूर्ण कामको मात्रै जिम्मा लिने, अरू कामहरू बिस्तारै हस्तान्तरण गर्दै जाने ढङ्गले हाम्रो चाहिँ संविधानमा पनि कतिपय संशोधन आवश्यक छ भने हामीले त्यो गर्नुपर्छ। कतिपय कोणमा हामी यो पनि छलफल गर्दैछौँ इन्फर्मल ढङ्गले, कुनै पार्टीको अफिसियल लाइन यो बनिसकेका छैन। स्थानीय सरकार अथवा तहको सङ्ख्या ज्यादा भयो कि 753वटा, त्यसलाई घटाउन सकिन्छ भने घटाउँ, 500को सेरोफेरोमा ल्याउँ, बरु वडाको सङ्ख्या बढाउँ भन्ने पनि अलिकति कन्सेप्चुअली छलफलहरू चाहिँ सुरु भएको छ है। किनभने वडालाई अझै बरु थप अधिकार दिउँ, स्रोतहरू पनि दिउँ र बढीभन्दा बढी त्यो हामी दैलोको सरकार जेसुकै भने पनि त्यो वडा नै हो। त्यसो हुँदा वडालाई सङ्ख्या केही बढाएर पालिकाहरूको सङ्ख्या घटायौँ भने अझै यसले काम गर्ने क्षमता, नेतृत्वको विकास को कुरालाई अझै ज्यादा राम्रो बनाउँछ कि भन्ने पनि लाग्छ। यो एउटा छलफलको विषय हो, यसमा कुनै हाम्रो चाहिँ अफिसियल लाइन बनिसकेको छैन, तर छलफल हामी यस्ता विषयमा पनि गर्दै अगाडि बढेका छौँ। अब विकासको विस्तार चाहिँ एकदमै भयो, यो कुनै बेला विकासको विस्तारकै चरणमा थियौँ हामी। अब विस्तारको चरणमा होइन कि प्रतिफल र क्वालिटीको गुणस्तरको चरणमा प्रवेश गरेका छौँ। आजसम्म जे भयो भयो, जति डोजर लाइए लाइए, जति बाटो बने बने, होइन, जति अरू काम भए, स्कुलहरू कति खुले, स्वास्थ्य केन्द्रहरू कति खुले, त्यो विस्तारको रूपमा हामीले लिनुपर्छ। सेवा विस्तार भयो, तर अब त्यसलाई चाहिँ बिस्तारै हामीले गुणस्तर र प्रतिफलमुखी बनाउन सक्यौँ भने मात्रै हाम्रो मुलुकको अर्थतन्त्र बलियो हुँदै जान्छ र उत्पादन ज्यादा हुँदै जान्छ जस्तो लाग्छ। त्यस अर्थमा मैले देख्दाखेरि तिनवटा पक्षहरू आखिर सङ्घीयता भनिसकेपछि आर्थिक, प्रशासनिक र राजनीतिक हुन्छ। राजनीतिक सङ्घीयता त हामीले ल्यायौँ, संविधानमा उल्लेख गरेका छौँ। आर्थिक पनि जेने तेने हाम्रो चाहिँ वित्तीय हस्तान्तरण, अरू विभिन्न स्रोतहरूको बाँडफाँडको कुरालाई हामीले गरेकै छौँ। प्रशासनिक हस्तान्तरणमा अझै हामी कम्प्लिटली पुगेका छैनौँ। यो सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन र प्रहरी ऐन, यो तिनवटा सङ्घीय संसदले पास गरेपछि हामी लगभग एउटा प्रशासनिक सङ्घीयताको पनि कम्प्लिट अवस्थामा जान्छौँ होला। अरू कतिपय कानुनहरू पुनरावलोकन गर्नुपर्ने होला, त यी तिनवटा ऐनहरू छिटोभन्दा छिटो पास गर्नुपर्नेछ। हामी त्यो चरणमा पनि छौँ। प्रहरी ऐन मैले भने प्रहरी, निजामती र शिक्षा, विद्यालय शिक्षा, यो तिनवटा भयो भने हाम्रो चाहिँ प्रशासनिक सङ्घीयता पनि अलिक कार्यान्वयन हुँदै जान्छ। र अहिले जस्तो पालिका, तल प्रदेशको मान्यज्यूहरूले, त्यहाँको सरकारले जुन अघि सहजीले पनि भन्नुभयो, झन्डा भयो डन्डा भएन भने जस्तो नि होइन। अब त्यसो भएपछि डन्डा पनि जाला, अरू कुरा पनि जाला होइन, कर्मचारीको खटन पटनको कुरा पनि तल जाला, नियुक्तिहरू पनि जान्छन् होला होइन। त्यो कुरा चाहिँ बिस्तारै हाम्रो चाहिँ कार्यान्वयनमा जान्छ जस्तो मलाई लाग्छ। अब यो सङ्घीयताको कार्यान्वयनसँगै हामीले बजेट बनाउँदा ध्यान दिनुपर्ने दुई चारवटा कुरामा मलाई के लाग्छ भने, एकजना साथीले पनि भन्नुभएको थियो, मैले पनि धेरै ठाउँ यो भन्ने गरेको छु, विकास चाहिँ उकालो लाग्यो, मान्छे ओह्रालो गइरहेको छ। यसमा हामी गम्भीर छैनौँ। म त्यो ठाउँको प्रतिनिधि हो, विकास उकालो लागेको, मान्छे ओह्रालो लागेको ठाउँको प्रतिनिधि हुँ। त्यस कारणले ओह्रालो लाग्दै कहाँ आयो त भन्दा उपेन्द्र दाईको निर्वाचन क्षेत्रतिर चाप बढ्दै गएको छ, यहाँ काठमाडौँमा तपाईँको निर्वाचन क्षेत्रमा चाप बढ्दै गएको छ, मेरोमा जनसङ्ख्या घट्या घटै छ होइन, बसाइँसराईले अब जनसङ्ख्याको उत्पादन दर पनि हाम्रो घटेकै छ, सेन्ससले त्यो देखाउँछ। 34वटा जिल्लाहरू ऋणात्मक अवस्थामा छन्। अब हाम्रो चाहिँ बजेटको विनियोजन र विकासका आयोजनाहरू अथवा प्लानिङै भनौँ एज ए होलमा, not only budget कि प्लानिङकै कुरा गर्दाखेरि यसलाई सम्बोधन गर्न सकिएन भने हाम्रो चाहिँ डेमोग्राफिक स्ट्रक्चरले धेरै ठुलो समस्या ल्याउनेवाला छ। यो डेमोग्राफिक स्ट्रक्चरमा चाहिँ हाम्रो प्लानिङ एकदमै कम पस्दो रहेछ शिव सर होइन, हामी एकदम कम ध्यान दिँदा रहेछौँ कि सेन्सस त गरिरहेका छौँ 10-10 वर्षमा, तर त्यसको चाहिँ नि त्यसको त्यो सेन्ससको रिजल्टहरूको परिणाम कहाँ देखिन्छ त?
10 बेला कति बोलाउनु
देखिनु पऱ्यो नि त होइन, प्लानिङमा देखिनु पऱ्यो त, तर त्यति देखिरहेका छैन। त्यसैले हामीले सङ्घीयताको कार्यान्वयनको सिलसिलामा पनि यो बसाइँसराईको कुरालाई ध्यान दिनुपर्ने देखिन्छ। खास गरी पहाडी र हिमाली जिल्लाहरू जसरी मान्छे विहीन हुने अवस्था बनिरहेको छ, यसलाई कसरी रिभर्स गर्ने, हाम्रो बसाइँसराईलाई कसरी रिभर्स गर्ने, अबको प्लानिङले अबको बजेटले यो कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसो भयो भने अहिले यो बढी जनसङ्ख्याको आधारमा हाम्रो चाहिँ बजेटहरूको विनियोजन भइरहेको छ। बजेटले त मान्छेलाई नै हेर्ने हो, मलाई त त्यो स्वाभाविक पनि हो, मलाई ठिकै लाग्छ। तर भौगोलिक हिसाबले बजेट कहिलेकाहीँ असन्तुलित र न्यायोचित भइरहेको छैन।
आउँदिनँ भनेर पनि खाना खाना छ।
त्यसैले भौगोलिक हिसाबले न्यायोचित बजेट बनाउने कुरा पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि मैले भने विस्तार होइन, अब गुणस्तर भने जस्तो यसमा सिधा सिधी विद्यालयको कुरा आउँछ कि डाक्टर साहब।
जाउँ न को कोलाई मैले म्यासेज पनि हालिदिन्छु होला।
विद्यालयमा कस्तो भइसक्यो भने विद्यार्थी कुनै बेला विद्यार्थी थिए भवन थिएन, आज विद्यार्थी छैनन्, भवन चिटिक्कको छ, शिक्षक पनि छन्।
बोलाउनु कति बजी होला बोलाउँछ?
यो एकदमै पहाडी र हिमाली जिल्लामा अब हामीले शिक्षामा यो विद्यालय शिक्षामा एकदमै बिग मर्ज पुस गर्नुपर्ने अवस्था देखिन्छ होइन।
मिटिङमा छ त्यहाँ यताउता
त्यो अब मधेसमा विद्यालय थप्नु पर्ला, तर पहाडमा चाहिँ विद्यालय थप्ने अनि अवस्था अब छैन।
ए 3 बजे।
त्यसलाई बिग मर्जमा लगेर खर्च घटाउँदै, शिक्षाको खर्च घटाउँदै, क्वालिटी बढाउँदै लाने हो भने त्यो एउटा चाहिँ अब स्वास्थ्यको पनि कुराहरू त्यही नै हुन्छ होइन। त्यो हिसाबले चाहिँ मैले अघि भने कि क्वालिटीको कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यसबाट मलाई बजेटका अब थुप्रै पोजिटिभ कुरा पनि छन्, केही कमजोरी हुन्छन्, त्यतातिर म धेरै नजाउँ। तर यसबाट मलाई एउटा राम्रो लागेको, योजना आयोगले राम्रै मेहनत गरेको मलाई लागेको चाहिँ खास गरी पालिकाहरूमा दिने पैसाको वर्गीकरण गरेको छ होइन। 1 देखि 7, 7वटा वर्गमा बाँड्नु भएको छ। त्यसो हुँदा कुन पालिकाको अवस्था के छ त्यसको पनि आखिर डेटा त आयो, त्यहाँको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स के रहेछ, डेभलपमेन्टका अरू आस्पेक्टहरू के रहेछन् भनेर एउटा डेटासहित उहाँहरूले त्यो एनालाइसिस गर्नुभएको छ। त्यसो हुँदा चाहिँ अब क वर्गमा पर्नेले केन्द्रबाट 20% पाउँछ, होइन क भनेको सबभन्दा कमजोर भयो नि त होइन, सबभन्दा कमजोरले 80% माथिबाट पाउने भयो, 20% आफ्नो मोबिलाइजेसन गर्नुपर्ने भयो। हुँदै हुँदै जाँदाखेरि चाहिँ एकदमै राम्रो काठमाडौँ महानगरपालिका जस्ताले 80% आफ्नो खर्च गर्नुभयो, 20% हो। अब काठमाडौँ महानगरपालिकाको हामीले कुरा गऱ्यौँ, 25-30 अरब पैसा त अहिले पनि डिपोजिटै छ, त्यो पैसा खर्च गर्नै सकेको छैन होइन। अरू कतिपय पालिकाहरूलाई समस्या भइरहेको छ। त्यसो हुँदा यो एउटा मलाई राम्रो लागेको, तर प्रायः प्रशंसा पनि भएकै छ, यो राम्रो म ठान्दछु। पालिकाको त्यस्तो छ भने स्थानीय तह यो के भन्छ प्रदेशलाई पनि जस्तो अब गण्डकी, कोशी र लुम्बिनीमा 50-50 को रेसियोमा जाँदो रहेछ, कर्णालीमा 70% माथिबाट 30% आफ्नो, सुदूरपश्चिममा 65 र 35 रहेछ, मधेसमा 60 र 40 रहेछ, 60 माथिबाट जान्छ, 40 आफ्नो परिचालन गर्नुपर्ने रहेछ। अब यस हिसाबले पनि यो एउटा मलाई लाग्छ कि ठिकै सन्तुलितै वितरण प्रणाली हो जस्तो मलाई चाहिँ लागेको छ। त्यसदेखि बाहेक अब योपल्टको बजेटले अलिकति यो फोकस गर्न खोजेको हो। 18,000 योजनाबाट झन्डै 4,600 योजनाहरू कटौती भएका छन्।
ती कसरी कटौती भए त्यो आफ्नो ठाउँमा छ, ती चाहिने पनि कटौती भए कि नचाहिने मात्रै कटौती भए त्यो त हेर्नुपर्छ। ज्या पनि त्यसले के छ भने अलिकति योजनाहरूलाई सेन्ट्रलाइज गर्न, होइन, परियोजनाहरूलाई सेन्ट्रलाइज गर्न खोजेको छ र प्रतिफलमुखी बनाउन खोजेको छ, सम्पन्न गर्न खोजेको छ, कम्प्लिट हुन नजिक पुगेकालाई सम्पन्न गर्न खोजेको छ। अब आर्थिक बर्डन मात्रै भएका काम नलाग्ने छन् भने त्यसलाई हटाएको पनि देखिन्छ। रिस्क चाहिँ नै बोकेकै छ, होइन, अलिकति रिस्क चाहिँ बोकेकै छ। तर यसले चाहिँ अब बजेट क्रमशः एउटा खास काममा फोकस हुँदैछ है भन्ने कुरा चाहिँ देखिँदै गएको छ। र अब लास्टली मेरो चाहिँ भनाइ के छ भने सङ्घीयतामा स्थानीय तह र प्रदेशले आफ्नो स्रोत मोबिलाइजेसनको क्षमता वृद्धि गर्ने कुरा महत्त्वपूर्ण छ। त्यसमा कसरी इन्करेज गर्ने, उहाँहरूलाई दिनुपर्ने प्राकृतिक स्रोतको अधिकारलाई अझै कानुनी हिसाबले केही बन्देज छ भने त्यसलाई खोल्नुपर्ने होला। अघि सभापतिज्यूले भने जस्ता केही बर्डनहरू छन्, अप्ठ्यारो छन् भने त्यसलाई खोलिदिनु पर्ने होला। तर उहाँहरूको स्रोत मोबिलाइजेसन जति बढी हुनसक्छ त्यति उहाँहरूले आफू स्वायत्त ढङ्गले काम गर्न सक्नुहुन्छ। नत्र बजेट माग्न केन्द्रमा आउने, योजना आयोगमा धाउने अनि स्वायत्तताको मात्रै कुरा गर्ने कुराले हुँदैन। त्यसैले स्वायत्तता भनेको अर्थतन्त्रसँग अनुन्याश्रित हिसाबले गाँसिएको छ, पोलिटिकल कुरा मात्रै होइन, यो अर्थतन्त्रसँग महत्त्वपूर्ण ढङ्गले गाँसिएको छ। त्यो ढङ्गले हेरौँ। मलाई लाग्छ कि तहगत सरकारहरूले एकदम प्रशंसायोग्य काम गरेको छ, म त्यसको प्रशंसा गर्छु। भूकम्पको बेला हाम्रो स्थानीय तह थिएन, होइन, भएको भए उसले गर्थ्यो नै होला, यद्यपि कर्मचारीहरू हुनुहुन्थ्यो। तर पछिल्ला दुई तिनवटा एकदमै ठुला राष्ट्रिय सङ्कटमा स्थानीय तहहरूले एकदमै प्रशंसनीय काम गरेको छ। कोभिडको बेलामा यदि स्थानीय तहले त्यो ढङ्गको रेस्पोन्सिबिलिटी नबोकिदिएको भए केन्द्रको तबाह तबाह हुन्थ्यो, होइन। किनभने कति ठुला देशहरू, सम्पन्न देशहरू घुँडा टेके, हामीलाई थाहा छ, हामी घुँडा टेकेनौँ नि, हामीले घुँडा टेक्ने ठाउँमा पुगेनौँ। त्यसमा स्थानीय तहको धेरै ठुलो कन्ट्रिब्युसन छ। खोप कार्यक्रम, होइन, यो ज्यादा स्थानीय तहमा एकसाथ यति ठुलो मोबिलाइजेसन हुन्छ, होइन, त्यो स्थानीय तहले गर्छ। अरू पनि थुप्रै कुराहरू छन्। प्राकृतिक प्रकोप भएको बेलामा स्थानीय तहले गरेका हुन्छ। यही जाजरकोट रुकुमको भूकम्प पछिको अवस्थामा स्थानीय तहको धेरै ठुलो भूमिका छ। त्यसैले स्थानीय तहहरूलाई त्यस हिसाबले पनि म प्रशंसा गर्दछु। अब खास गरिकन हाम्रो चाहिँ मोबिलाइजेसन यो उत्पादनमुखी ढङ्गले कसरी जाने, अलिकति हाम्रो चाहिँ वित्तीय परिचालन, पैसाको उत्पादन गर्ने कुरा त भने पुँजीको उत्पादन गर्ने कुरा हो। पुँजीले पुँजी उत्पादन गर्नुपर्ने, हाम्रो पुँजीले ज्यादा पुँजी उत्पादन गरेका छैन। त्यसैले पुँजीले पुँजी उत्पादन गर्यो भने अनि बाँड्न पनि सकियो। 68 वर्षलाई 60 वर्षमा झार्न पनि सकियो, होइन। अब पेन्सनको चाहिँ अझै बढाइदिन पनि सकियो। तर बाँड्न चाहिँ सकिन्छ, तर जब हामीसँग ढुकुटीमा छैन भने के बाँड्ने त? त्यसैले ढुकुटी बलियो बनाउने गरी हामी जाउँ। एउटा प्रोग्राम मलाई खुब मन परेको छ, यो कतिको कार्यान्वयन हुन्छ, होइन। 1 लाख घर बनाउने भन्नुभएको छ, होइन। 1 लाख घर बनाउने, त्यसमा कर्मचारी, प्रहरी, सेना, शिक्षकहरूलाई चाहिँ इन्स्टलमेन्टमा बेच्ने भन्ने छ क्या स्किम, होइन। त्यसले यसो मैले हेर्दाखेरि कमसेकम 5 देखि 8 खरबको पुँजी परिचालन हुँदो रहेछ, होइन। मैले मोटो हेर्दाखेरि 5 देखि 8 खरबको पुँजी त्यसमा परिचालन भयो भने त्यसले पार्ने बहुआयामिक प्रभाव चाहिँ 15 खरब जतिको हुन्छ, अरू प्रभाव, होइन। यो धेरै ठुलो स्किम ल्याउनु भएको छ, होइन। यसमा बरु 3 तहको पार्टिसिपेसन कसरी गर्ने, अघि हाम्रो चाहिँ कसले भन्नुभएको थियो, प्रकाश सरले भन्नुभएको थियो कि जस्तो लाग्छ, त्यो 3 खरब जति जुन आइडियल पैसाहरू बसिएको छ, यो पैसाहरूलाई यस्तोमा परिचालन गर्ने, तिनै तहले पनि यसलाई एउटा पार्टनरसिपको रूपमा काम गर्ने हो भने तिनै तहको आम्दानी पनि बढ्ने, होइन। अनि त्यसले रोजगारी कमसेकम दसौँ हजार सिर्जना गर्ला। हाम्रो गिटी ढुङ्गा बालुवादेखि रड सिमेन्ट छडदेखि, होइन, अनेक मार्केटहरूमा यसको प्रभाव हुन्छ, अनि मार्केटमा पैसा आउने कुरा हुन्छ। यो चाहिँ निकै ठुलो स्किम हो र सफल भयो भने यसले धेरै महत्त्वपूर्ण कुरा गर्छ होला जस्तो लाग्छ। अर्को मेरो चाहिँ भनाइ के छ भने सर, म पर्यटन मन्त्री हुँदा मैले कोसिस गरेको थिएँ, पछि त्यो अगाडि बढेन। अब कतिपय व्यवस्थापनका कामहरू पनि स्थानीय तहमा ह्यान्डओभर गर्दै जानुपर्छ। जस्तो काठमाडौँ महानगरपालिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन म लिन्छु भन्यो भने के हुन्छ, होइन? मैले पासाङ लमु एयरपोर्ट चाहिँ त्यो गाउँपालिकालाई दिन खोजेको थिएँ, होइन, उहाँहरूले लिन्छु पनि भन्नुभएको थियो, होइन, खुम्बु पासाङ लमुले, होइन। त्यस्तै अब विराटनगर एयरपोर्ट चाहिँ विराटनगर महानगरपालिकाले म्यानेज गर्न सक्छ। अब खालि त्यो सामान्य काम मात्रै होइन कि स्थानीय तहले पनि अलिकति आउट अफ बक्स हेर्नुपर्ने रहेछ, हेर्नु पऱ्यो कि अलिक ठुला आयोजनाहरू ठुला कामहरू पनि गर्न सक्छौँ भन्दा आफ्नो कन्फिडेन्स पनि बिल्डिङ हुँदै जान्छ र लिडरसिपको क्षमता पनि विकास हुँदै जान्छ। त्यस हिसाबले अगाडि बढ्दा उचित होला भनेर मैले छोटो बोल्छु भन्दा भन्दै अलिकति थोरै लामो भयो। अरू सबै उपेन्द्र दाईले बताउनुहुन्छ, म यति बताएँ। धन्यवाद।
के अरे एकदम धन्यवाद छ माननीय योगेश भट्टराईज्यू। अब हाम्रो अन्तिम वक्ता आउनुहुन्छ, म समापन।
मान्छेहरू नाच्न जाँदैन थिए। अनि केटालाई जुङ्गा दाढी काटेर चट्ट लिपस्टिक सिपस्टिक लगाएर, साडी लगाएर, है ब्लाउज सोलाउज सब लगाएर अनि केटी बनाएर अनि केटी नै हो भनेर इम्प्रेसन दिनलाई अनि त्यो नचाउँथ्यो। अहिलेको सङ्घीयता भनेको ठ्याक्कै त्यस्तै हो। सङ्घीयता जस्तो देखिने बाहिरबाट, तर भित्रको अन्तर्वस्तु चाहिँ सङ्घीयता नभएको इन प्रिन्सिपल भन्दाखेरि है। झुक्कियो भने सङ्घीयता जस्तो देखिन्छ, तर यसो हेर्दै जाँदाखेरि वस्तुस्थिति चाहिँ एकात्मकतातिर देखिन्छ अहिलेको। अब सङ्घीयताको बेसिक प्रिन्सिपल नै प्रदेशहरूको सेल्फ रुल हो, स्वायत्तता हो, सुशासन हो। सङ्घको चाहिँ सेयर्ड हो, साझा शासन प्रणाली हो। त्यसलाई फलो चाहिँ छैन, नम्बर एक। दोस्रो चाहिँ के हो त भन्दाखेरि सङ्घीय वित्तीयताले कामै गरेको छैन। त्यो इमान्दारीपूर्वक भन्नुपर्छ, सङ्घीय वित्तीयताले काम गर्न सकेको छैन र क्षेत्राधिकारहरू पनि एकदमै कम छ। जहाँ प्रदेशलाई स्रोत पनि छैन, एकदम न्यूनतम छ, जनशक्ति छैन, सङ्घले जम्मै कब्जा गरेको छ र चाहिँ के हो भन्दाखेरि पावर पनि छैन, लिमिटेड छ। त्यो आधारमा काम गर्दाखेरि जुन लाभ सङ्घीय प्रणालीबाट हुन सक्थ्यो मुलुकलाई, त्यो हुन पाएको छैन। अब बजेट बनाउँदाखेरि यस्तै हो, तर यसमा केही कुराहरू म आउँछु, यहाँ उठेका कुराहरूमा पनि आउँछु। मुलुकलाई सङ्घीयतातर्फ लैजाउँ, सङ्घीयतै बनाउने हो भने है, यो मन परे पनि नपरे पनि संसारमा सङ्घीय प्रणाली तुलनात्मक रूपले कम्पेरिटिभली हेर्दाखेरि राम्रै प्रणाली हो, यतिको हेडाक सेन्टरमा हुँदैन। बजेटको डिस्ट्रिब्युसन हेर्दाखेरि सङ्घीय प्रणाली भएका मुलुकहरूमा भारतमै कति छ? 30-70 छ। 30% बजेट प्रोभिन्सलाई दिन्छ, 70। अमेरिकामा झन् 40-60 छ, अहिले झन् त्यो बढायो। भन्दा यहाँ हामी कहाँ के छ त? 5%, 10%, 7 छ बजेट दिँदाखेरि। अर्को कुरा यहाँहरू सबैले चर्चा गर्नुभयो स्थानीय तहमा, स्थानीय तहको क्यापेसिटी बिल्डिङमा अगाडि बढ्नुको सट्टा प्रशासकीय अधिकृतलाई 2-2 महिना 3-3 महिना चलाएर हैरान पारेको छ। यो उल्टो भएन र? हामीले बजेट गर्दाखेरि यो वर्षमा प्रशासकीय अधिकृत कर्मचारीहरूलाई को प्रब्लम हल गर्छौँ भन्यो, भन्नु पर्थ्यो। त्यो नभइकन कसरी हुन्छ? त्यो दोष पालिकालाई दिएर हुँदैन। नम्बर एक, क्यापेसिटी बिल्डिङ प्रोभिन्सको पनि नसक्छ। अर्को कुरा के छ भन्दाखेरि सरकारमाथि एउटा आशंका जहिले पनि छ, सङ्घीयता कार्यान्वयन गर्न चाहँदैन भनेर। किन भन्नुहोस् भने प्रहरी समायोजन ऐन 2076 सालमा पास भएको, अहिले प्रहरी समायोजन ऐन छँदैछ। त 2076 सालको ऐन किन कार्यान्वयन भएन? अहिले अर्को ऐन खोज्न लागेको छ फेरि कार्यान्वयन नगरिकन भन्दाखेरि त्यसले सङ्घीयतालाई अलिक टेवा दिन्थ्यो, त्यसलाई कार्यान्वयन नगर्नका अर्थ के हो भने सङ्घीयता कार्यान्वयन गर्न चाहँदैन। यदि सङ्घीयता कार्यान्वयन नगर्ने हो भने सरकार या दल या नेताले प्रष्ट रूपमा आउनु पऱ्यो नि अगाडि, त्यसपछि बाटोहरू खोजिन्छ। सङ्घीयता कार्यान्वयन गर्ने पनि भन्ने तर नगर्ने, काम चाहिँ नगर्ने, प्र्याक्टिसबाट गर्ने भने त्यो प्र्याक्टिसले चाहिँ के हुँदैन, पोलिटिकल लेभलमा करेक्सनको जरुरी छ। अहिले हाम्रो योगेशजीले भनेको कुराहरू 100% राखेको, मानसिकता चाहिँ एकात्मकताको अनि प्र्याक्टिस चाहिँ सङ्घीयता गर्दा कहाँबाट रिजल्ट आउँछ? अहिलेको अवरोध यही नै हो। र अब चाहिँ के हो भन्दाखेरि दोस्रो के देखियो त भन्दाखेरि यो जुन अहिले आएको डिजिटलाइज उसमा जुन आएको यदि त्यो सही हो भने त्यो यसो हेर्दै गएँ, मन्त्री भएको त्यो नि पावरफुल मन्त्री भएकोमा चाहिँ बजेटै बजेट, अलिक दुब्लो पातलो मन्त्री भएकोमा अलिक कम, सांसद पनि अलिक सत्तारूढ भएका अलिक बढी, तर बाँकीको त धराशायी भएको छ। यो न्यायोचित हो त? प्रधानमन्त्रीको क्षेत्रमा बजेटै बजेट, न प्रधानमन्त्रीको अर्को भूतपूर्व प्रधानमन्त्री नजिक बजेटै बजेट, तर अरू ठाउँमा बजेटको सन्तुलन छैन है। यो हो भने यसलाई न्यायोचित भन्न मिल्दैन। एउटा यो परम्पराले बजेट बनाउन थाल्यौँ भने त्यसलाई यदि अलिक नराम्रो भाषामा भने बजेटको लुटै हो, त्यो डकैती नै हो एक खालको, जो पावरमा हुन्छ उसले लान्छ। तराई मधेसको समस्या के हो भने अब बजेट कसरी बन्छ यहाँहरूलाई थाहा छ, अलिअलि मलाई पनि थाहा छ यहाँहरूको सङ्गतले गर्दा। बजेट योजना आयो, वित्तीय आयोग त पछि बनेको हो त्यहाँ, र त्यसपछि अर्थ मन्त्रालयको महत्त्व भूमिका हुन्छ। त्यो इन्क्लुसिभ नै छैन। आजसम्म नेपालको इतिहासमा योजना आयोग इन्क्लुसिभ हुँदै भएन। खानापूर्ति कहिलेकाहीँ भयो काट्टा, इन्क्लुसिभै छैन। ब्युरोक्रेसी झन् इन्क्लुसिभ छैन। यता तलतिर बजेट गर्न स्वाट्टै काटेर यता हालिदिने, कम्प्युटरको अपरेटरले सुद्धा चेन्ज गर्छ बजेट त, त्यो हामीले देखेकै हौँ। त्यसले गर्दाखेरि त्यहाँ इक्विटी र बजेट बनाउने प्रिन्सिपल के हो? प्रिन्सिपल दुनियाँमा के छ त भन्दाखेरि एउटा प्रिन्सिपल के हो बजेट एलोकेट गर्दाखेरि अलिअलि समात्न खोज्नु भएको छ यसपालि, त्यो टोटलै छैन भन्दिनँ, तर मुख्य आधार के हो भने पहिलो ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकासको सूचकाङ्क पहिलो आधार। दोस्रो आधार पपुलेसनै हो, अनि त्यसले देखाउँछ बजेट कहाँनिर कति चाहिएको छ। त्यो प्रिन्सिपललाई समात्न त अलिअलि खोजा जस्तो छ, तर इक्विटी चाहिँ छैन, जस्टिस छैन। र सबभन्दा पछाडि परेको क्षेत्र, जिल्ला या प्रदेश र सबभन्दा डेभलप भएको ठाउँमै बढी बजेट हुन्छ, किन पावरफुल मान्छे जहाँ छ बजेट त्यहीँ जाने हो। त्यो प्रिन्सिपल गलत हो, त्यो आधारहरू देखिन्छ। अब यसमा यहाँ म कसैलाई दोष दिन्न, यहाँहरूलाई पनि यसो गर भन्दा गर्नै पर्ने हुन्छ होइन, किन त्यो छ स्थिति बदल्ने तरिका पनि एउटाको छ। अर्को कुरा, केही कुराहरू यसपालि अलिक अनजस्ट भयो कि, जस्तो सामाजिक सुरक्षाको बजेटलाई 70 वर्ष बनाउनु हो। बजेटको दुईटा पार्ट हो। यो बजेटले दलित, आदिवासी, पिछडा वर्ग, मुस्लिम, थारू जस्ता मार्जिनलाइज ग्रुपलाई छुन सकेका छैन, नम्बर एक। नम्बर दुई, पुवर जो बिलो the poverty जुन छ नि त्यसलाई अपलिफ्ट गर्ने प्लान सेन्ट्रलाइज गर्नु पर्थ्यो। विपन्न वर्गको, आर्थिक रूपले विपन्न वर्गहरू, सामाजिक सांस्कृतिकले पछाडि मार्जिनलाइज भएका सोसियल क्लासहरूलाई कसरी अपलिफ्ट गर्ने भन्ने एउटा टार्गेट बनाउनु पर्थ्यो। त्यो हुन सकेन एकातर्फ। दोस्रोतर्फ अर्को मार थपियो, के हो त भन्दाखेरि सामाजिक सुरक्षा बजेटलाई 70 वर्ष पुर्याउनु भयो। बिलो the पोभर्टीमा रहेका समुदायहरू ज्यादा जसो के छन्, विपन्न वर्गमा रहेका दलितहरू छन्। दलितहरूको एभरेज एज कति हो? एभरेज एज त 52 जति छ, मुसहरहरू लगायतका भएको। त्यो उनीहरूको बिमारी लाग्छ, औषधि गर्ने क्षमता छैन
त्यस्तो पुरानै कायम छ त्यो दलितहरूलाई
है, पुरानै छैन है। त्यो भइसकेपछि त अब त्यसले त्यो एज फ्याक्टरले त ऊ त त्यहाँ पुग बाँस को भए एकाधटा अपवाद बाहेक अरूले त पहुँचै हुँदैन।
है।
त्यो किसिमका ठाउँमा जस्टिस हुने गरी चाहिँ क्राइटेरियाहरू चाहिँ के छ भन्दाखेरि बनाउनु पर्थ्यो। त्यसले सोसियल जस्टिसलाई हामीले कुनै पनि हालतमा चेन्ज गर्नु हुँदैन, त्यसलाई चाहिँ हामीले लानुपर्ने हुन्छ र त्यो कुरालाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। र अब अर्को चाहिँ के हो त भन्दाखेरि प्रायोरिटी के हो हाम्रो? मैले बजेट सुने पनि पढे पनि प्रायोरिटी के हो? दैनिक प्रशासन धान्ने, जेन तेन चलाउने, अलिअलि विकासका बजेटहरू फालिदिने, अवस्था आर्थिकले त्यस्तै छ भन्ने हो भने त बेग्लै कुरा हो। तर प्रायोरिटी के हो, कहाँबाट, किन यो अवस्थालाई कसरी ओभरकम गर्ने? अहिले यदि रेमिटेन्स नआउने हो भने हामी उहिले टाँट पल्टिसक्थ्यौँ, तर रेमिटेन्स पर्मानेन्ट सोर्स होइन। रेमिटेन्स नआउने हो भने उहिले टाँट पल्टिथ्यौँ। किन यस्तो भयो त भन्दाखेरि हामी कहाँ दुई तिनवटा एउटा पञ्चवर्षीय योजना, अर्को सरकारको नीति कार्यक्रम र बजेटको तालमेलै पाइँदैन कहीँ एउटा। दोस्रो के त भन्दाखेरि हामीले डेभलपमेन्टमा यो अवस्थालाई कसरी अन्त्य गर्ने एउटा। दोस्रो के हो भने आयात र निर्यातको बिचमा ठुलो खाडल छ। हामी कति इम्पोर्ट गर्छौँ? लास्ट टाइम यसपालि त मैले हेर्न पाएको छैन, लास्ट टाइम त 87% त हामी ल्याउँछौँ, 13% हामी ल्याउँछौँ। यो जुन व्यापार घाटा छ, असन्तुलन छ, यो असन्तुलनबाट सन्तुलनमा नलैजाने भने त गरिबको गरिबै रहन्छ नेपाल। आम्दानी चौवन्नी खर्च रुपैयाँ हो भने त कहाँबाट मान्छे देश बन्ने? यसलाई ब्रेक थ्रु गर्नलाई केमा हामी इन्भेस्ट गर्नुपर्छ एउटा। दोस्रो, कहाँबाट इन्भेस्ट गरेर यो बिलो the poverty रहेका जुन लाइफ छ यसलाई माथि उठाउने हो, त्यो चाहिँ के छ भन्दाखेरि प्रायोरिटी नै छुट्याइएन। त्यो प्रायोरिटीमा टप प्रायोरिटी 1 2 3 राखेर त्यहाँ बजेटिङ गरेर अनि जो 2-4 वर्ष 10 वर्ष पछि पनि गर्दाखेरि त्यति खास फरक पर्दैन होला, काम चलिरहेछ, त्यस्ताबाट यता पोलराइज गर्नु पर्थ्यो, त्यो नै हराएको छ। अर्को रिमिटेन्स भएन भने के गर्ने, त्यो त झन् अथाह छ। भन्दाखेरि यो जन्जालबाट निकाल्ने गरी नीति र चाहिँ के भने बजेटिङ अगाडि आउनु पर्थ्यो। निश्चित रूपमा डेभलपमेन्ट सेक्टर र सर्भिस सेक्टर छुट्याउँदाखेरि डेभलपमेन्टलाई टप प्रायोरिटीमा राख्नु भने एग्रिकल्चर सेक्टर राख्नुपर्छ। 80% लगभग बेस चाहिँ कहाँ छ भने एग्रिकल्चरमा छ र एग्रो प्रोडक्टको कम्पिटिसन दुनियाँमा सबभन्दा कम छ र हाम्रो नेपालमा वर्ल्डको सबभन्दा राम्रो फर्टाइल ल्यान्ड हामीसँग छ, यति नदी नालो छ। एग्रिकल्चरमा इन्भेस्ट गरेर त्यसलाई मोडर्नाइज गर्न सक्यो भने हाम्रो पोभर्टी चाहिँ झर्छ, निकै तल गएर झरेर जान्छ। तर त्यहाँ के छ भन्दाखेरि अनसर्टेन, भगवान भरोसे खेती छ होइन, राम भरोसे फसल उब्जिन्छ भने त्यहाँ हाम्रो अहिलेसम्म आजको यहीबाट बजेट भने मैले अहिले हाम्रो सुरुदेखिको अहिलेको टेन्डेन्सीमा हेर्दाखेरि त्यो सेक्टरलाई हामीले छुट्यौँ। दोस्रो के छ भने पञ्चायतकालमा 60 लाख 70 लाखदेखि लिएर 5-10 करोड बजेट हुन्थ्यो, त्यो बेला त सैकडौँ इन्डस्ट्री चलाएर रहेछ नि त। यी काठमाडौँको हरिसिद्धि टायल कारखाना, जुत्ता कारखाना के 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 चलेकै थिए नि त। अब ती बन्द भएका इन्डस्ट्रीलाई चलाउने कुनै प्लानिङ कहिले पाएन, चर्चा शब्दमा आउने तर भएन। रोजगारीको सेक्टर पनि क्रिएट गर्न नसक्ने, एग्रिकल्चरलाई डेभलप गर्न नसकिने भयो भने यो दरिद्रको दरिद्रै रहने भयो नि त। बजेट र पोलिसीले त त्यतिर डिरेक्सन गर्ने भयो। अब सर्भिस सेक्टरमा त्यसरी नै आउँदाखेरि हामीले एक ठाउँमा चाहिँ आधा के अरे घातक काम गर्दैछौँ। त्यो घातक काम घात हामी कहाँ गर्दैछौँ भन्दाखेरि वास्तवमा भने शिक्षामा। शिक्षामा विगत 30-40 वर्षदेखि उता त छोडिदिउँ, कुरा चर्चा नगरौँ, हामी आघात गर्दैछौँ, जेनेरेसनको हत्या गर्दैछौँ। हाम्रो एजुकेसन लेस क्वालिटीको एजुकेसन हामीले दिँदैछौँ। झन् तल बच्चाहरूलाई त के एजुकेसन दिइरहेछौँ, के सिकाउँछ र के योग्य बनाउँछ? एमए पास गरेको छ, एमकम गरेको छ, एमएससी गरेको छ, त्यो डिग्रीको काम छैन, खाडीमा गएर चौकीदार झाडु लाउने पोछा लाउने काम गरेको छ। यही हो एजुकेसन। एजुकेसनलाई मोडर्नाइज गर्ने र तलको एजुकेसनमा इन्भेस्ट गर्ने, तलबाट इन्भेस्ट गर्दै भने माथि 1-8% पर मान्छेको पहुँच होला, तर तल त ठुलो पपुलेसनको पहुँच छ नि। त्यो एजुकेसनलाई हामीले कहाँ पुर्याएका छौँ? त्यहाँ त घातै गरिरहेछौँ हामीले। अब कस्तो भयो भन्दाखेरि यहाँ आएको छैन, खरबौँ रुपियाँ त हामीहरू एजुकेसन पढ्नलाई बाहिर पठाइरहेछौँ। अब त इकोनोमिक्स र पोलिटिकल साइन्स पढ्न पनि मान्छे बाहिर जान थाले, म्यानेजमेन्ट पढ्न बाहिर जान्छ, पहिला डक्टर इन्जिनियर मात्रै जान्थ्यो। एकातर्फ क्यापेसिटी भएको इन्जिनियरिङ कलेज र मेडिकल कलेजलाई हामी बन्ध्याकरण गरेका छौँ, यो घटाउँदै घटाउँदै ल्याएको छ सङ्ख्या। अर्कोतिर पैसा लिएर विदेश गएको छ, कस्तो खालको गलत नीति भएको? क्यापेसिटी अनुसार पढाउन दिउँ न, त्यो पनि छैन। भन्दाखेरि के हो त भन्दाखेरि एजुकेसनलाई रिफर्म र क्वालिटीमा नलैकन र तल बच्चाहरूमा त्यहाँ तलदेखि इन्भेस्ट गरेर माथि नल्याउने हो भने यो चाहिँ के छ भने कसरी डेभलप हुन्छ? डेभलपमेन्टको बेस त एजुकेसनै हो नि। मेन की डेभलपमेन्टको के हो भने एजुकेसन हो, जसलाई हामी डिस्ट्रोय गरिसक्यौँ। अस्ति नै एकचोटि युनिभर्सिटीमा गएको त यसो हेरेको क्लासरुम, माकुराको जालो छ। के हो त भन्दाखेरि खै विद्यार्थी नै आउँदैन। अनि यतापट्टि जस्तो उदाहरण भनौँ न, नर्सिङ कलेजहरू या मेडिकल कलेज लिमिट गरेको छ, यहीँको विद्यार्थी पारिपट्टि गएर पढिरहेको छ, पैसा त जम्मै गएको छ, क्षमता छ तर गरिरहेको छैन। भन्दाखेरि यो त के हो भने घात हो नि। यो त के वास्तवमा भन्यो भनेदेखि हामीले जेनेरेसनलाई घात गर्दैछौँ भने त्यसबाट मुक्त गर्न यो बजेटले नै, पोलिसी र बजेट दुइटै कुरा हो, तर त्यहाँनिर चाहिँ के छ भन्दाखेरि हामीले सिफ्ट गर्नुपर्ने जरुरी छ। अर्को कुरा यहाँ चर्चै भएन, यो जिसस जिल्ला समन्वय समितिको चर्चा गर्दैनौँ हामी, यो किन राखेको यो संस्था, जरुरतै छैन यसको। वास्तवमा सङ्घीय प्रणालीमा जिल्ला स्तरीय संरचनाको त जरुरतै छैन। त्यहाँ जाने खर्च त बरु लोकल बडीलाई दिउँ न, प्रदेशलाई दिउँ न, किन त्यति चर्चा नै पर्दैन। यो वास्तविकता त्यो पनि हो होइन, त्यो वेस्ट किन गर्ने सङ्घीय प्रणाली। अर्को कुरा के छ भने प्रदेशको लो बडी के त, कस्तो खालको चाहिँ हामीले प्रदेशको संरचना के त, प्रदेश सरकार मात्रै हो त, त्यहाँदेखि न तल न माथि। अनि यस्तो पनि हुन्छ, यसले पनि काम गर्छ त, अनि काम गर्न सकेन भन्न सक्छ। प्रदेशलाई सङ्घलाई के अरे सङ्घलाई प्रदेशसँग र प्रदेशलाई स्थानीय तहसँग जोडिनुपर्छ, अनि मात्रै चाहिँ के छ भन्दाखेरि प्रदेश पावरफुल हुन्छ। अघि यहाँ भन्दै इन्डियामा प्रदेशले, अमेरिका प्रदेशले सहयोग गर्छ, पावर कति छ प्रदेशको? प्रदेशहरू अर्धसङ्घीय भए पनि इन्डियामा पावरफुल छ। त्यो पावर यहाँ पावरलेस, उहाँ पावरफुल, कसरी कम्पेयर गर्नुहुन्छ? त्यस कारणले धेरै मन्त्रालयहरू सङ्घमा जरुरी पनि छैन। यहाँनिर जागिर खुवाउनलाई मन्त्रालय बनाए जस्तो हुँदैन त राजनीतिमा त। अब एउटा उदाहरणै भनौँ न, एकाटा अलिअलि भन्नुपर्छ, युवा खेलकुद मन्त्रालय प्रदेशले दिए हुन्छ नि, किन चाहियो, जरुरी छ? महिला बालबालिका मन्त्रालय प्रदेशमा राखेको हुँदैन, यो काम त पालिकाले गर्न सक्छ, राम्रोसँग गर्नेछ। यी खर्च जुन छ त्यसले गर्दाखेरि के छ भने धेरै मन्त्रालय यहाँ उहाँ धेरै मन्त्रालय बनाएर, प्रदेशमा पनि धेरै मन्त्रालय बनाएर डेभलपमेन्ट हुँदैन। इफेक्टिभ कतिनेस कति छ त्यो चाहिँ के छ भन्दाखेरि त्यतातर्फ जानुपर्ने हुन्छ। अलिकति त्यही त्यस क्षेत्र ध्यान दिनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि भएका पनि अहिले आंशिक रूपमै सङ्घीयता राजनीतिक रूपमा देखिए तापनि हुन त यो प्रदेशको संरचना नै गलत छ। मैले सुरुदेखि नै भनेको कि यो गलत संरचना हो, यो संरचनाले डिस्टर्ब गर्छ, मिलेकै छैन। अर्को कुरा के छ त भन्दाखेरि प्रदेशमा राजनीतिक रूपले हामीले फेडरलिजम त अलिअलि ल्यायौँ, प्रशासनिक र वित्तीय सङ्घीयताको अभावमा सङ्घीयता हुँदै हुँदैन। सङ्घीयताको राजनीतिभन्दा पनि आर्थिक सङ्घीयता महत्त्वपूर्ण हो। आर्थिक सङ्घीयता नभइकन राजनीतिक सङ्घीयता त विकेन्द्रीकरणभन्दा पनि खत्तम हुन्छ। र अहिले भन्ने हो भन्दाखेरि प्रदेशकोलाई जति अधिकार छ, हिजोको जिल्ला पञ्चायतलाई योभन्दा बढी अधिकार थियो। जिल्ला पञ्चायतको आफ्नो मेकानिजम थियो, आफ्नो अधिकार थियो, आज त्यहाँ पनि छैन। यी सब कुराहरू चाहिँ के छन् भन्दाखेरि सुधारेर जानु पर्दछ। र तर पोलिसी चाहिँ के हो भने बलियो बनाउँदै जाने, तर पोलिसी कस्तो देखियो भन्दाखेरि बजेट विगत अहिले एक दशक त हुन लाग्यो सङ्घीयता भएको, 8-9 वटा त बजेट बनेको छ। सङ्घ प्रदेशलाई दिने बजेटहरू घट्दै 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 गएको छ, जो अघि बढ्दै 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 जानुपर्ने हो, घट्दै घट्दै लैजाने। सङ्घीयमा भएका कानुन जुन प्रदेशलाई दिएछ, प्रहरी ऐन लगायतका बनेका पनि कार्यान्वयन नगर्ने, अर्को नबनाउने, यसको अर्थ के हो? सङ्घीय प्रणालीलाई कमजोर पार्दै पार्दै गएर अनि समाप्त गर्ने, अनि अर्को प्रणालीमा जाने भने त दुई पुस्ता त गयो, दुईटा जेनेरेसनै गइसक्छ त्यतिमै। त्यो ट्रान्जिसनको फेजमा दुईटा जेनेरेसनै गइसक्छ, अनि मुलुक कहाँ पुग्छ, दुनियाँ कहाँ पुगिसकेको हुन्छ, हामी कहाँ पुग्छौँ? यो ह्याङओभरबाट मुक्त हौँ। र चाहिँ के छ भन्दाखेरि प्रदेशलाई बलियो बनाउनु नबनाइकन हुँदैन सङ्घीयता। प्रदेशलाई बलियो बनाऊ, स्थानीय तहलाई प्रदेशलाई जोडौँ। यो जीवी जिल्ला समन्वय समितिको कामै छैन, बेकारको खर्च मात्रै हो। र अलिक चाहिँ के छ त भन्दाखेरि अब बजेट यहाँहरूले मेहनत गर्नुभएको छ, अहिलेको सिस्टम र पोलिटिकल मानसिकता जे छ त्यो भित्र बनाइएको बजेट चाहिँ खराब होइन, यो यहाँहरूले मेहनत गर्नुभएको छ। तर पोलिटिकल मानसिकता र सिस्टम र पोलिसी लेभलमा नै गडबड हो भनेदेखि यहाँहरूले त गर्ने के हो र? यही हो गर्ने, जे गर्नु छ यही गर्नुभएको छ, गर्ने नै यस्तै हो। अर्को त्यस्तो त्यो छ है, त्यहाँनिरको रहेको छ। र जहाँसम्म नेचुरल रिसोर्सेस हेर्नुहोस्, नेपाल जतिको हराभरा, यत्रो उर्वरक भूमि, यत्रो नदीनाला, यत्रो टुरिज्मको सम्भावना एकै ठाउँमा भएको देश त संसारमा मैले देखेकै छैन। धेरै मुलुक जाने अवसर पाएँ तर यस्तो चाहिँ देखाएको छैन। तर दरिद्रता सबभन्दा धेरै छ। यस्तो हुँदाहुँदै पनि प्लानिङ गर्दाखेरि त्यसलाई त्यहाँ राख्नुपर्छ। मन्त्री ओरिएन्टेड र शक्तिशाली व्यक्ति ओरिएन्टेड र उनको हिसाबमा जबसम्म बजेट निर्माण प्रभावित हुन्छ तबसम्म न्यायपूर्ण समाजको निर्माण हुन सक्दै सक्दैन। वञ्चितीकरणमा परेका वञ्चितीकरणमै रहिरहन्छ। यो पोलिसीमा चाहिँ के छ भन्दाखेरि चेन्ज गरौँ। अर्को चिजहरू के हो भन्दाखेरि संसदको विकासमा भूमिका के? कि त अब हामी भनिरहेछौँ कि शासकीय स्वरूपै बदलौँ, संसदलाई संसदीय काममा सीमित गरौँ र सरकार प्रमुखले, राष्ट्र प्रमुख जे भनौँला उसले विज्ञ राखेर सरकार बनाएर चलाओस्, एक्सपर्टिज पनि हुने, यो रोल पनि हुने। त्यतिखेर के हुन्छ भन्दाखेरि विकास निर्माणमा सरकारको भूमिका हुन्छ, व्यवस्थापिकाको भूमिका हुँदैन। तर अहिले त यो न हाँसको चाल न कुखुराको चाल छ। यतिखेर चाहिँ के हो भन्दाखेरि संसदहरूलाई विकाससँग जोडिएन भने लिडरसिप किल गर्छौँ हामी, पर्सनालिटी किल गर्छौँ, नेतृत्वलाई हामी समाप्त पार्छौँ। खै त विकास आएन, ए फलानाले खै विकास गरेछ त भन्छ, संसदले भन्छ, योजना आयोगलाई कहाँ त पुग्दैन जनता, या वित्तीय आयोग कहाँ पुग्दैन, फलाना किन आएन, फलाना कहाँ मात्र गयो भने यो जुन विकास गर्छौँ यसले वितृष्णा र विकृति फैलाउँछ। त्यसलाई हामीले निरन्तरता दिन के हो बाध्यता चाहिँ यहाँहरूको भएरै होला यस्तो किसिमको। त्यसले गर्दाखेरि यी सब कुराहरूलाई आउने दिनहरूमा ध्यान दिउँ र रिफर्म गरौँ र पपुलेसन र ह्युमन डेभलपमेन्टको इन्डेक्स यी दुईटालाई आधार नछोडौँ। एग्रिकल्चर, एजुकेसन टप प्रायोरिटीमा राखेर अगाडि बढौँ ताकि हामी विदेशी ऋण र चाहिँ के छ भन्दाखेरि व्यापार घाटा र यो रेमिटेन्समा निर्भर हुने अर्थतन्त्रबाट मुक्ति दिलाउँ। त्यो सकिन्छ। यत्रो रिसोर्स छ हामी कहाँ, तपाईँको विचित्रको छ, हामीले हाइड्रोलाई मात्रै उपयोग गर्ने हो भने त नेपाल समृद्ध मुलुक बन्छ। हामीले एग्रिकल्चरलाई डेभलप गर्ने हो भने डेनमार्क, नर्वे पनि एग्रो बेस्ड कन्ट्री हो नि, उसले त 80वटा देशमा त डेभलपमेन्टको खर्च गर्छ, उसले दिन्छ। हाम्रो माटोभन्दा तिनको माटो राम्रो छैन, तर हामी मागी खाने छौँ। त्यस कारणले चाहिँ के छ भने एग्रिकल्चरमा एजुकेसनले ह्युमन रिसोर्स डेभलप गर्छ, एग्रिकल्चरले प्रोडक्टिभिटी बढाउँछ, गरिबी र बेरोजगारी स्वाट्टै हटेर जान्छ। त्यसपछि साना इन्डस्ट्रिजहरूलाई अगाडि बढाउँदै जाँदाखेरि अनि हेभी इन्डस्ट्री होला, अब हेभी इन्डस्ट्री त हेभी कम्पिटिसन पनि छ। भन्दाखेरि यी सब कुराहरूलाई राखेर कहिले चाहिँ हामी प्लानिङ गर्ने, कहिले त्यो दिशामा मुभ गर्ने। खालि अब कम अब छ काम चलाऊ, जेन तेन प्रशासन चलाऊ, चलिरहेछ, भइरहेछ, अलिअलि भइरहेछ। यस्तो अवस्थामा के हुन्छ भने दुनियाँ धेरै अगाडि बढ्छ, महँगाइ बढ्छ, चुनाव खर्च बढ्छ, अनि त्यसले ल्याउने करप्सन त हो नि, के ल्याउँछ होइन? एउटा सचिवको कति तलब छ, तिनले काठमाडौँमा एउटा दुइटा त बच्चा त होला नि, तिनलाई पढाउनु र घर भाडा लिन पर्यो भने त्यो तलबले पुग्छ? पुग्दै पुग्दैन, तलब कर्मचारी झन् पुग्दैन। पुग्दैन भने त्यो भनेको अर्थ के हो? जाऊ जसरी हुन्छ गरी खाऊ भनेर हो। त्यो चिजलाई पनि अन्त्य गर्नुपर्छ। तपाईँको सफिसियन्ट दिने बनाउ न, अनि पो करप्सन खतम हुन्छ। वित्तीय अनुशासन यो व्यवस्थामा सम्भव छैन। त्यो ठोकेर त हुँदैन, उसको अभाव र आवश्यकताले उसलाई त्यहाँ पुर्याएको हुन्छ नि बाध्यताले। ठुल्ठुला काण्ड बेग्लै कुरा हो, तर सानो सानो तलतिर कर्मचारीहरूलाई के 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 भन्ने हो? त्यो हालबाट मुक्त गर्न पनि इकोनोमिक डेभलपमेन्टतर्फ हामी ओरिएन्टेड भएर हामीले लागू गर्न सकौँ भन्ने तर्फ हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने हुन्छ। र सङ्घीयतालाई साँच्चैकै सङ्घीयतातर्फ ड्राइभ गरौँ, स्लोली स्लोली नै सही, तर त्यो दिशामा जानु नै बेस छ। फेरि यसलाई उल्टाएर नयाँमा जाने हो भने एक पुस्ता यो गयो, अर्को पुस्ता जान्छ, थर्ड पुस्ताले फेरि उल्टाउँछ अर्को। अनि यो एक्सपेरिमेन्ट नै अधुरैमा, अधुरा एक्सपेरिमेन्ट नै चाहिँ के छ भन्दाखेरि कन्क्लुजनमा पुग्दै हिँड्दै जानुहोस्। अहिले कन्क्लुजनमा पुग्ने बेलै भएको छैन वास्तवमा भन्यो भने। यसलाई कमजोरीले सच्याउँदै अगाडि बढ्ने बेला हो। र यसलाई चाहिँ के छ भन्दाखेरि बजेटले र फाइनेन्स पोलिसीले सपोर्ट गर्छ। पोलिसीले सपोर्ट गर्यो भने बजेटले गर्छ। पोलिसी नै हाम्रो गलत भयो भने त बजेटले के गर्ने भन्ने त्यो समस्या। तर पनि यहाँहरूले अहिलेको परिस्थिति र अहिलेको चाहिँ के छ नीति र परिस्थिति दुवैले आधारमा हेर्दाखेरि यहाँहरूले मेहनत गरेर राम्रै बनाउनु भएको छ। हस् त अब हिमलालजीलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद मान्यज्यू, एकदमै खुसी लागेको छ। मैले हाम्रो माननीय योगेश भट्टराईलाई मैले घडी पनि देखाएको थिएँ, 9:30 बजे मैले सुनाउन खोजेको पनि हो, कतिपय सुनि पनि सक्नु भएको छ होइन। यहाँ आउनु सरकारको प्रतिनिधि यहाँ हुनुहुन्छ, संसदको प्रतिनिधि हुनुहुन्छ, कति मिडियाबाट पनि जान्छ र कतिपय कुराहरू अरू अब के अरे अब संविधान संशोधनको बहस पनि छ होइन। मेजर दुईवटा पार्टीहरू सरकारमा छन्, संविधान संशोधन गर्ने कुरा छ। कम्तीमा संविधान संशोधन गर्दाखेरि अघि योगेश भट्टराईले पनि भनिसक्नु भएको छ, अलिकति सङ्घीयतालाई अलिक कामयाबी बनाउनु पऱ्यो। र तिनवटा मैले सधैँ भन्ने गरेको छु, थ्री अफका कुराहरू, फङ्सन, फाइनेन्स र फङ्सनरीका कुराहरू चाहिँ काम अनलाइन होइन, काम अनुसारको दाम हुनु पऱ्यो, त्यो इन्स्टिट्युसन हुनु पऱ्यो। सिंहदरबारमा 10वटाभन्दा बढी मन्त्रालय चाहिँदै चाहिँदैन क्या, चाहिँदै चाहिँदैन। त्यसले गर्दाखेरि अनि विकासको बाघ प्रदेश हो, त्यस कारण अलिकति त्यो होइन यो पाटोमा चाहिँ अलिकति बहस छलफल जरुरी छ। संविधान संशोधन त्यसरी पनि हामी त्यो वेमा जाओस् भन्ने मैले